Anyways, welcome to this meeting भनौँ न होइन। This is specially Q&A session के। मैले अहिलेसम्म Q&A भनेर स्पेसली चाहिँ गरेको छैन क्या, नर्मली ट्रेनिङ भनेर गर्छु होइन, but I wanted to make this lil bit different किनभने धेरैजना चाहिँ तपाईँले जस्तै हुन्छ नि क्वेसन चाहिँ धेरै हुनुहुन्थ्यो, त्यही भएर why not भनेर गरेको थिएँ है।
हजुर।
यदि तपाईँहरूले मलाई चिन्नु भएको छैन भने मेरो नाम चाहिँ कमला हो, म चाहिँ युकेबाट हो, दुईवटा बच्चाको आमा हो है, स्टाफ नर्स बाई प्रोफेसन भए पनि मेरो छोरा चाहिँ 2010मा जन्मेको थिएँ होइन, सरी 2014, 10 वर्ष भयो भन्दा। हाई सुजाता, welcome है। सिन्स then अहिलेसम्म चाहिँ म हप्ताको 2 दिन मात्रै काम गर्छु क्या है। ओभियसली अब हप्ताको 2 दिन मात्रै काम गर्ने भएपछि चाहिँ हुन्छ नि अब युकेमा भनौँ कि अब त अहिले त जहाँ भए पनि it's hard नि त होइन, आफूले भने जस्तो लाइफ बिताउन चाहिँ अलिक गाह्रो छ भनौँ न होइन। सो it's difficult. त्यही भएर चाहिँ मैले चाहिँ मेरो छोराछोरीहरू दुवैजना फुल टाइम स्कुल गइसकेपछि चाहिँ अब चाहिँ के गर्नु त अनलाइन होइन, घरमै बसेर कसरी पैसा कमाउने, त्यो चाहिँ मेरो गोल थियो क्या है। किनभने म चाहिँ फुल टाइम काम जान नमिल्ने थियो मेरो बुढा र मेरो स्केड्युलले गरेर, प्लस मलाई चाहिँ आफ्नो छोराछोरी भइसकेपछि आफ्नो छोराछोरीलाई छोडेर हुन्छ नि फुल टाइम काम गर्नु मनले नमान्ने रहेछ क्या एज अ मम भनौँ न होइन। प्लस खर्चहरू यताउति सबै गर्दा आ होस् म घरबाटै पैसा कसरी कमाउने भनेर सिक्छु भन्ने चाहिँ हुन्छ नि त्यो भयो होइन। धेरै बिजनेस मोडल ट्राई गरेँ मैले होइन, एमाजोन बिजनेस गरेँ, अनि त्यसपछि क्रिप्टोमा हात हालेँ, धेरै पैसा डुब्यो है, अनि इमेल मार्केटिङ भनेर सुरु गरेँ। तर अनेस्टली भन्दा मलाई बिजनेसको जिरो स्किल जिरो नलेज थियो क्या, केही पनि थाहा थिएन। I just wanted to do it होइन। त्यही भएर चाहिँ मैले सबै कुराहरू सिकेँ हुन्छ नि गरेँ होइन, कतिमा फेल भयो कतिमा ठिक भयो, हुँदा हुँदा चाहिँ I landed into this digital marketing business अहिले जुन मैले गरिरहेको छु नि होइन। त्यसमा जब मैले यो ब्लु प्रिन्ट पाएँ नि, होल the games change क्या हुन्छ नि। अब मैले राम्रो पैसा कमाउन थालेँ, मैले जति सोचेको थिएँ नि त्यस्तो ठ्याक्कै पाएँ क्या यो बिजनेस है। अब तपाईँहरूको क्वेसन लिनुभन्दा अगाडि if that's okay होइन, मैले त्यही चाहिँ धेरै सोध्ने क्वेसनहरू 3-4वटा राखेको छु, त्यसको एन्सर दिन्छु है। त्यसको एन्सर सिद्धिसकेपछि then तपाईँहरूको क्वेसन लिन्छु है, हुन्छ?
हजुर, हस्, हुन्छ सिस।
अमेजिङ है। ओके, सबभन्दा फर्स्टमा धेरै आउने क्वेसन भनेको यो बिजनेस के हो त, कस्तो हो त यो बिजनेस भन्नेहरू धेरै हुनुहुन्छ क्या।
हस्।
किनभने हामीलाई चाहिँ I think हाम्रो नेपाली कम्युनिटीमा चाहिँ डिजिटल मार्केटिङ बिजनेस भनेको चाहिँ काइन्ड अफ न्यू कन्सेप्ट हो जस्तो लाग्छ क्या है। धेरै थोरै मान्छेलाई मात्र थाहा छ क्या होइन। त्यही भएर let me explain what digital marketing is है। डिजिटल मार्केटिङ भने पनि अरू बिजनेस जस्तै हो होइन। अब तपाईँको पहिलाको बिजनेसहरूमा चाहिँ हुन्छ नि अब धेरै जस्तो फिजिकल सामानहरू बेच्ने हुन्छ होइन। अनि तपाईँलाई अब त्यस्तो बिजनेस गर्नुको लागि चाहिँ एउटा फिजिकल स्टोर नै चाहियो होइन। अब जेसुकै बिजनेस गर्नुहोस् न होइन, एउटा पसल त चाहियो नि त है।
उम्,
अब त्यो पसलको लागि तपाईँले त्यो रेन्ट गर्ने हो कि होइन, आफ्नै अब घरमा पनि जस्ट एउटा स्पेस चाहियो है। अब त्यसको लागि पैसा लाग्छ है। अनि त्यसपछि सामानहरू किन्नु पर्यो, त्यो सामानहरू किनिसकेपछि किन्नको लागि पैसा चाहियो। अब त्यो सामान सिद्धिएपछि फेरि रेप्लेनिस गर्नु पर्यो, फेरि राख्नु पर्यो नि त होइन। एकचोटि सिद्धिएपछि सिद्धियो भनेर बस्न त मिलेन बिजनेसमा होइन। अनि प्लस त्यस्तो पहिलाको बिजनेस चाहिँ कस्तो हुन्थ्यो भन्दा अहिले पनि छ त्यस्तो फिजिकल बिजनेस नभएको होइन होइन। अब त्यो बिजनेसमा तपाईँ त्यो बिजनेस गर्नको लागि होइन त्यो पसल खोलेर बस्नुभयो फिजिकली भयो भने चाहिँ तपाईँको बिजनेस हुन्छ, नभए चाहिँ हुँदैन नि त होइन। अनि प्लस अब तपाईँले अनलाइनमा पनि होइन फिजिकल बिजनेसहरू गर्ने हो भने चाहिँ अनलाइनमा भयो भने चाहिँ झन् एक्स्ट्रा खर्च के लाग्छ भन्दा चाहिँ सिपिङ गरेर आफ्नो ठाउँसम्म ल्याउने होइन। अब वेबसाइटहरू बनाउनु पर्यो, त्यसको लागि खर्च लाग्छ। कसैले अब तपाईँको वेबसाइटबाट फिजिकल सामान किन्यो भने प्याकेजिङ, पोस्टिङ हुन्छ नि, धेरै खर्च लाग्छ है।
उम्,
अब मैले जुन बिजनेस गरिरहेको छु होइन त्यो चाहिँ डिजिटल प्रडक्टहरू हो क्या है। डिजिटल प्रडक्ट भनेको कस्तो भन्दा चाहिँ फिजिकल होइन क्या। अब फिजिकल भन्यो भने त हातमा आउने यस्तो कुरा भयो, हामीले हातमा लिन्छौँ। अब यस्तो कसैले किन्यो भने अब यसलाई अब अघि मैले भने जस्तै जहाँ अब आफूले घरमा त बनाउँदैन यस्तो कुरा होइन, यस्तो कुरा त हामीले जसले बनायो त्यो फ्याक्ट्रीहरूमा अलिकति चिप प्राइसमा ल्याउने हो होइन।
उम्,
अनि ल्याइसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ अब त्यो वेबसाइट चाहियो, किनभने अब अनलाइन भनेपछि तपाईँलाई त्यो काहीँ न काहीँ त मान्छेहरू जानु पऱ्यो नि त होइन। तपाईँले अनलाइन सपिङ त गर्नुहुन्छ होला, तिनीहरूसँग वेबसाइट नभएको भए how would you by है, वेबसाइट चाहियो नि त है। अब वेबसाइटमा यसरी अब कसैले मन पर्यो भनेर किन्यो भने त्यो एउटा फेरि यसलाई प्याकेज गर्नु पर्यो, पोस्टिङ गर्नु पर्यो होइन। अनि अब एउटा सिद्धिएपछि फेरि अर्को धेरै सामानहरू चाहियो, that's why you need lots of cost होइन। अब डिजिटल प्रडक्टहरू चाहिँ कस्तो भन्दा चाहिँ अब डिजिटल प्रडक्टहरू भनेको चाहिँ इ लर्निङ कोर्सेसहरू हुनसक्छ होइन, इ बुकहरू हुनसक्छ होइन, अब कसैको कोचिङ क्लासेसहरू पनि हुनसक्छ है। अब सफ्टवेयरहरू धेरै छ क्या बिजनेस गर्ने हुन्छ नि, हो त्यस्तो सामानहरू चाहिँ आफूले बेच्नु मिल्छ है। अब सबभन्दा फाइदा त्यस्तो डिजिटल बिजनेस होइन, डिजिटल प्रडक्टहरू बेच्नुको फाइदा भनेको चाहिँ अघि यस्तो फिजिकल प्रडक्ट जस्तै होइन, अब आफैले तपाईँले त्यो डिजिटल प्रडक्ट बनाउनु भयो भने त कुरै सिद्धो, 100% प्रफिट तपाईँले नै पाउनु भयो होइन। किनभने तपाईँको अघिको यस्तो बिजनेसमा जस्तो अरूसँग किन्नु परेन, आफैले बनाउने भयो एउटा कुरा। सेकेन्ड कुरा तपाईँलाई स्टोरेज गर्नको लागि केही पनि चाहिएन नि त। एउटा वेबसाइट बनायो भने होइन, त्यो वेबसाइटमा तपाईँको जतिवटा सामान पनि खटटट राख्नु मिल्छ। त्यो वेबसाइटमा तपाईँको हुन्छ नि सबै डिस्क्रिप्सनहरू राख्नु मिल्छ होइन, यस्तो उस्तो, अब कसैको रिभ्यू छ भने रिभ्यू राख्नु मिल्छ। It's really good क्या है। अनि प्लस तपाईँको डिजिटल प्रडक्ट भएपछि एकजनाले तपाईँको प्रडक्ट किन्यो भन्दैमा फेरि अर्को बनाउनु पर्दैन, because it's like copy and paste क्या। तपाईँले दुईचोटि बेच्नुहोस् कि हजारचोटि बेच्नुहोस् कि लाखौँचोटि बेच्नुहोस्, it will still be that है। त्यो चाहिँ फाइदा हो क्या है। अब एउटा चाहिँ मैले अघि भने जस्तै होइन, एउटा त आफ्नै प्रडक्ट भयो होइन। सेकेन्ड चाहिँ लेखेर मलाई बनाउनु मन पर्यो त। Let's see whether I can share the screen. White screen गर्नु मिल्छ कि मिल्दैन? Never mind. Okay, anyways, second कुरा भनेको चाहिँ कस्तो भन्दा चाहिँ सेकेन्ड वान चाहिँ तपाईँको एफिलिएट भन्ने हो क्या। तपाईँले एफिलिएट भन्ने सुन्नु भएको छ सुजाता एन्ड उर्मिला? एफिलिएट मार्केटिङ सुन्नु भएको छ कि छैन?
हजुर, छैन छैन sis.
Okay, no worries.
छैन।
एफिलिएट मार्केटिङ भनेको कस्तो भन्दा चाहिँ एफिलिएट मार्केटिङमा चाहिँ तपाईँले हुन्छ नि आफूले नबनाएको प्रडक्टहरूमा होइन, अरूले कम्पनी क्या प्रडक्ट मतलब एनी बिजनेस है, एनी बिजनेसमा चाहिँ तपाईँ चाहिँ पार्टनर हुने क्या। भनेपछि तपाईँको अघि मैले भने जस्तो हुन्छ नि त्यो फिजिकल सामान भयो भने पनि आफूले बनाउनु पर्दैन, आफूले त्यो प्याकेजिङ, पोस्टिङ, कस्टमर केही पनि ह्यान्डल गर्नु पर्दैन। तपाईँको काम के भने चाहिँ तपाईँको काम चाहिँ उनीहरूसँग पार्टनरसिप गर्यो अनि कस्टमरहरूलाई चाहिँ उनीहरूको बिजनेसमा पठायो है। अब तपाईँले चाहिँ कुन चाहिँ कम्पनीसँग चाहिँ पार्टनरसिप गरे हो त्यो अनुसार चाहिँ तपाईँको त्यो प्रफिट मार्जिन चाहिँ डिफ्रेन्ट हुन्छ क्या है। अब कुनै कुनै कम्पनी अब फिजिकल प्रडक्टहरू भयो भने चाहिँ होइन, फिजिकल प्रडक्टको चाहिँ तपाईँको के भन्छ प्रफिट मार्जिन नि एकदम सानो हुन्छ क्या है। फिजिकल प्रडक्टमा चाहिँ अब आफ्नै बिजनेस, मैले एमाजोनमा बिजनेस गरेँ भनेको थिएँ नि त होइन, एमाजोनमा मैले बिजनेस गर्दा मेरो अब प्रफिट मार्जिन चाहिँ मेरो मात्र होइन, जसले पनि फिजिकल प्रडक्टहरूको बिजनेस गर्नुहुन्छ नि होइन, उनीहरूको चाहिँ 40देखि 50% मात्रै हुन्छ क्या आफ्नै गर्दा पनि। किन भन्दा अघि मैले भने जस्तै सामान किन्नु पर्यो होइन, अब स्टोर गर्नु पर्यो, प्याकेजिङ, पोस्टिङ, त्यो सबै खर्चहरू एड गर्दा गर्दा होइन तपाईँले 50%भन्दा बेसी तपाईँको प्रफिट हुँदैन क्या है। र डिजिटल प्रडक्ट भयो भने चाहिँ तपाईँको अघि मैले भने जस्तै धेरै प्रफिट हुन्छ। अब त्यसमा पनि एफिलिएट मार्केटिङ गर्ने हो, अरूको कम्पनीमा आफू पार्टनर भएर चाहिँ बिजनेस गर्ने हो भने चाहिँ होइन, फिजिकलको चाहिँ 2देखि 10% मात्रै हुन्छ क्या है। अब तपाईँहरूले देखिराख्नु भयो होला कति हाम्रो नेपाली दिदीबहिनीहरू पनि हुनुहुन्छ क्या अहिले टिकटक सपमा हुन्छ नि सामानहरू बेच्ने होइन, which is good, नराम्रो होइन, तर तपाईँको पैसा कमाउने जुन छ नि कतिपय कमाउने त्यो चाहिँ एकदम कम हुन्छ क्या। त्यसमा चाहिँ तपाईँले ओन्ली 10% पाउनुहुन्छ क्या, अप टु 10% होइन, त्यो हुन्छ नि म्याक्सिमम् नै 10% मात्रै हुन्छ क्या है। वेज तपाईँले मैले अघि भने जस्तै डिजिटल प्रडक्टहरू बेच्नुभयो, लाइक हुन्छ नि कुनै कसैको कोर्सेसहरू अथवा हुन्छ नि त्यो डिफ्रेन्ट सफ्टवेयरहरू है, त्यस्तो बेच्नुभयो भने चाहिँ 20देखि 60-70%सम्मै पाउनुहुन्छ क्या है। अब मेरो अब जुन हुन्छ नि एउटा के भन्छ सिस्टममा आयो भन्ने एउटा प्लेटफर्म छ क्या है। त्यो प्लेटफर्ममा चाहिँ एक्चुली म तपाईँहरूलाई देखाउँछु है, वान सेकेन्ड, किन देखायो भने चाहिँ I think it makes more sense है। वान सेकेन्ड, फिजिकल प्रडक्ट र डिजिटल प्रडक्टको है त। फिजिकल प्रडक्टहरूको चाहिँ तपाईँले लेट्स चाहिँ एमाजोन त सबैलाई थाहा छ है। I don't know नेपालमा चाहिँ एमाजोन छ कि छैन, तर तपाईँहरू विदेशमा हुनुहुन्छ भने we have Amazon होइन, एमाजोन भन्ने त छ नि त होइन। यहाँबाट अब सबै तपाईँले भन्या भन्या कुरा किन्न मिल्छ क्या है। अब यहाँ पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ क्या यहाँबाट पनि। यहाँ एउटा ट्याब छ मेक मनी विथ अस भन्ने छ नि त होइन, कहाँ गयो हे मेक मनी विथ अस होइन। यो धेरै धेरै कुराहरू गर्नु मिल्छ कि है। अघि मैले भने जस्तै धेरै टाउको नदुखाउने होइन, टाउको नदुखाइकन चाहिँ तपाईँले पैसा कमाउने हो भने चाहिँ होइन, you can just go here होइन, बिकम एन एफिलिएट भनेको छ नि त होइन। बिकम एन एफिलिएट बन्नुभयो भने तपाईँले चाहिँ साइन अप गर्नुपर्छ, आफ्नो डिटेल्सहरू राख्नुपर्छ। अनि त्यो डिटेल्सहरू राखिसकेपछि तपाईँले चाहिँ त्यो सामानहरू अघि जुन जुन सामानहरू देख्नु भएको थियो नि त्यसमा सेलेक्ट गरेर चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ क्या है। एउटा वेबसाइट बनायो, यो यहाँ बनाए जस्तै हुन्छ नि, कस्टमाइज लिङ्क दिन्छ उनीहरूले, त्यो लिङ्क चाहिँ अब सोसियल मिडियामा हो कि कहाँ तपाईँले मार्केटिङ गर्ने है, त्यो लिङ्कबाट कसैले किन्यो भने तपाईँले चाहिँ अर्न अप टु 10% भनेको छ कि है, अप टु 10%, 10%भन्दा बेसी कमाउनुहुन्न क्या। अब तपाईँले $20को सामान बेच्नु भएको छ भने you make $2 per sale है। यो चाहिँ अब फिजिकल प्रडक्टहरू क्या। अघि मैले टिकटक सपको कुरा गरेको थिएँ नि त होइन, अब टिकटक सपको कुरा गर्दा पनि it's the same thing. मेरो पहिला चाहिँ मलाई एकचोटि एकदम त्यो के भन्छ बुम नोटिफिकेसनहरू आएको आइ गर्थ्यो क्या मलाई, टिकटक सपमा सामान बेच बेच भनेर होइन। उनीहरूले नोटिफाई गर्छ क्या, तपाईँसँग धेरै फलोवर्सहरू छ होइन, तपाईँको त्यो भिडियोहरूमा धेरै लाइक्सहरू छ भने चाहिँ उनीहरूले चाहिँ सामान बेच सामान बेच भन्छ क्या है। अब तपाईँले कुनै सामान बेच्नुभयो भने होइन, you get 10% as well है। तपाईँले चाहिँ 10% मात्रै पाउनुहुन्छ क्या। Let me see whether I can show you. Okay, देख्नुहुन्छ कि हुँदैन? यो ब्रसको चाहिँ 5 पाउन्ड कति छ होइन, तपाईँले कति कमाउनुहुन्छ भन्दा चाहिँ 64 pence, 64 pence। एउटा सामान मेरो लिङ्कबाट कसैले किन्यो भने होइन, मैले जम्मा जम्मी कति भन्दा 1 पाउन्ड पनि कमाउँदिनँ क्या है। And that's why I don't wanna do physical stuff होइन, किनभने तपाईँले बिजनेस गर्ने त्यही नै हो क्या। तपाईँको जतिको टाइम हुन्छ नि, टाइम एन्ड एफर्ट लाग्ने it's same amount, तर तपाईँले पैसा कति कमाउने हो त्यो डिफ्रेन्ट हुन्छ क्या। अघि मैले भने जस्तै अर्को प्रडक्ट चाहिँ मैले के भनेको थिएँ भने सिस्टममा आयो भनेको थिएँ नि त होइन। यो भनेको चाहिँ एउटा प्लेटफर्म हो क्या है। यो प्लेटफर्ममा चाहिँ तपाईँले हुन्छ नि सबै गर्नु मिल्छ क्या। यिनीहरू चाहिँ लिज हो। यो 529 चाहिँ मेरो यो महिना चाहिँ हुन्छ नि यो बिजनेसमा इन्ट्रेस्ट भएर होइन यो सिस्टममा आएको हो क्या। अब यसले मलाई इमेल लिस्ट बिल्ड गर्नलाई हेल्प गर्छ, सबै गर्छ क्या। यहाँबाट फनलहरू, वेबसाइटहरू सबै बनाउनु मिल्छ। रियली गुड प्लेटफर्म होइन। तपाईँको यहाँ पनि तपाईँ चाहिँ हुन्छ नि के भन्छ एफिलिएट बन्न मिल्छ क्या होइन। अघि मैले भने नि तपाईँ यिनीहरूको पार्टनर बन्नु मिल्छ है। यिनीहरूसँग तपाईँले पार्टनर बन्नुभयो भने यो देख्नुभयो, earn up to 60% lifetime commission है। भनेपछि तपाईँले लाइफ टाइम क्या, अब मैले यहाँ नि यहाँबाट मन्थली पैसा तिर्नुपर्छ क्या 2000 इमेल लिस्ट भइसकेपछि आफ्नो बिजनेस चलाउनुको लागि होइन। जसको लिङ्कबाट मैले यो बिजनेस सुरु गरेँ नि है, उसले चाहिँ अब 60% मैले जति तिरिरहेको छु नि 60% उसले सुती सुती कमाउँछ क्या। They don't have to do anything anymore क्या है। किनभने मैले जबसम्म यो बिजनेस मेरो गइरहेको छ नि मैले पैसा तिर्दिनँ भन्न त मिल्दैन कि बिजनेसै स्टप गर्नु पर्यो अभियसली होइन। अब मलाई होइन महिनाको 5-10 हजार कमाउनु हेल्प गरिरहेको छ भने मैले $25 तिर्दिनँ भनेर बिजनेस त बन्द गर्दिनँ नि त होइन। सो मैले चाहिँ एउटा थाइल्यान्डको केटीको यस्तो लिङ्कबाट चाहिँ यो एकाउन्ट बनाएको थिएँ क्या है। अब यो लिङ्क उसले मलाई सेयर गराएको थियो, now सिज अर्निङ होइन, सुती सुती पैसा कमाइरहेको छ एभ्री मन्थ है। त्यही भएर यस्तो प्लेटफर्महरू हुन्छ नि, यस्तो डिजिटल, यो डिजिटल प्रडक्ट भयो क्या, किनभने यो प्रडक्ट मैले हातमा दिनु परेन नि त होइन। त्यो एउटा लिङ्क सेयर गरेँ भने तिनीहरूले चाहिँ पाउँछन्, अनि त्यहाँबाट चाहिँ होइन अब कसैले एकाउन्ट बनाएर उनीहरूको बिजनेस राम्रो भयो भने they make money है। अब त्यसरी नै there lots of ways क्या। अब सिस्टममा आयो भयो यो होइन, अनि क्यानभा भन्ने छ होइन, डिजिटल यो डिजिटल के अरे अहिले स्कुल भन्ने छ होइन, जहाँ चाहिँ अनलाइन युनिभर्सिटी जस्तै हो होइन। यसको पनि तपाईँ एफिलिएट बन्न सक्नुहुन्छ, you make 40%, lots of ways क्या है। अब हाम्रो चाहिँ जुन मैले अहिले गरिराखेको जुन प्रोग्राम छ नि, त्यसमा त झन् तपाईँले 100% प्रफिट पाउनुहुन्छ क्या। आफूले नबनाएको प्रडक्टमा पनि you can make 100% profit के है, because they are all digital products है। यहाँ देख्नुभयो 100% प्रफिट है। I think that's the question one. I hope that makes sense. बुझ्नुभयो नि होइन, why digital products not physical products. Physical products मैले गर्दै नगर्नु भने चाहिँ होइन क्या है। You can do it later है। तपाईँलाई आफ्नो बिजनेसको त्यो जुन स्किल छ नि होइन, स्किलहरू सिकिसकेपछि अघि मैले तपाईँहरूलाई मेरो इमेल लिस्ट देखाएँ नि त होइन, हो तेस्रो इमेल लिस्ट ठुलो लामो भइसकेपछि you can send it email क्या। इमेल मार्केटिङ भन्छ क्या। इमेल मार्केटिङ गरेर तपाईँले त्यहाँबाट पनि धेरै पैसा कमाउन सक्नुहुन्छ है। अब एउटा इमेल लेख्नको लागि तपाईँलाई कति बेर लाग्छ? 15-20 मिनट, धेरै लाग्यो भने कहिलेकाहीँ त 2-3 मिनटमै सिद्धिन्छ नि त। तपाईँलाई के लेख्ने हो भनेर थाहा छ भने चाहिँ 2-3 मिनटमै सिद्धिन्छ। अब होइन तपाईँको let's चाहिँ इमेल लिस्ट चाहिँ होइन 5,000 10,000को छ है, 5,000 10,000को छ भने लेट्स चाहिँ तपाईँको 5,000 लिस्ट है। 5,000मा चाहिँ तपाईँले अघि मैले त्यो फिजिकल प्रडक्टहरू त्यो एमाजोनको देखाएको थिएँ नि त होइन, हो त्यस्तो एउटा प्रडक्ट बेच्नुभयो अरे। अब त्यसको प्रडक्ट $2 मात्रै आउँछ बेचेर एज अ प्रफिट हुन्छ नि, 10% भन्यो भने पनि 5,000लाई तपाईँले इमेल पठाएर 500ले मात्रै खोल्यो होइन, 500मा पनि तपाईँको 200ले मात्रै किन्यो भने पनि you still make good money होइन, that's worse काम क्या है। And that's why I said like you know साँच्चै नै तपाईँले फिजिकल प्रडक्ट पनि आफ्नो बिजनेसमा लाने हो भने चाहिँ do it later, not in the beginning होइन, बिगिनिङमा होइन क्या। फर्स्टमा त्यो इमेल लिस्ट बिल्ड गर्नुहोस्, अनि इमेल लिस्ट बिल्ड गरिसकेपछि तपाईँले इमेलबाट त्यस्तो सामानहरू बेच्दा हुन्छ क्या है। इभन मैले फोकस गर्ने भनेको चाहिँ 100% प्रफिट आउने प्रडक्टहरूमा क्या है। किन भन्दा चाहिँ मैले अघि भने जस्तै काम एउटै हो क्या। अब म अर्कोमा चाहिँ काम के हो त्यो चाहिँ एक्सप्लेन गर्छु, त्यो अर्को क्वेसन मैले सधैँ पाइराख्ने हो, काम चाहिँ के त भन्ने होइन। सो लाइक मैले होइन $2को लागि पनि काम गर्ने त्यही नै हो होइन, $900को लागि पनि काम गर्ने त्यही नै हो कि है। मैले हिजो र अस्ति 2 दिनमा within 24 hours I made $1,800 है।
$1800 मैले $2को सामान बेचेको भए सम्भव हुन्थ्यो त? अफकोर्स not, होइन। $2को दुईजना क्लाइन्ट पाएको थिएँ मैले जम्मा, होइन। दुईजनाले मलाई दुई दुई डलर मात्र पाउनु भयो, मैले $4 बनाउँथेँ नि त, होइन। Whereas because I have $900, यो जुन लेगेसी बिल्डर प्रोग्राम भन्ने छ नि त, होइन, $900को प्रडक्ट भएको भएर I made 1800 है। त्यही भएर it's really important तपाईँले प्रडक्ट चुज गर्ने बेला नि, होइन, कस्तो चाहिँ प्रडक्ट चुज गर्ने त एन्ड why है। त्यो चाहिँ अब जस्ट अलिकति हुन्छ नि, के भन्छ, सोच्नुपर्छ भनौँ न है। होप that makes sense, होइन। अर्को कुरा मलाई धेरैजनाले क्वेसन गर्ने भनेको चाहिँ काम चाहिँ के हो त है, के चाहिँ काम गर्ने त, अब यति धेरै पैसा कमाउनुहुन्छ अरे, होइन, 2-3 घन्टा मात्रै काम गर्ने रे। मैले साँच्चै भन्छु, सिरियसली भनेको मैले दिनको 2-3 घन्टाभन्दा बेसी काम गर्दिनँ क्या, किनभने मेरो दुईवटा सानसानो बच्चाहरू छन् है। मेरो प्रायोरिटी भनेको चाहिँ मेरो बच्चाहरू हो क्या है। त्यही भएर मैले फुल टाइम काम नगरिकन पार्ट टाइम काम गरेर हो नि त, होइन। Now I have this online business है। यो बिजनेस म कहिले गर्छु भन्दा चाहिँ जब मेरो बच्चाहरू अहिले स्कुलमा छन् नि त, होइन, स्कुलमा गएको बेला गर्छु क्या। उनीहरू घरमा भएको बेला त्यो हलिडेहरू यहाँ युकेमा यस्तो आइरहेको छ, होइन, तपाईँहरू विदेशमा हुनुहुन्छ भने चाहिँ थाहा होला, एभ्री 6 विक्समा उनीहरूको हाफ टर्म आउँछ कि, होइन। हाफ टर्म भएपछि घरमा हुन्छ नि त, त्यो बेला चाहिँ म के गर्छु भन्दा चाहिँ I still do everything. अब बिहान हुन्छ उनीहरूलाई उठेर ब्रेकफास्ट खुवायो, 2 घन्टा चाहिँ ओके तिमीहरू 1 घन्टा होमवर्क गर, 1 घन्टा टिभी वाच गर अथवा गार्डनमा खेल भनेर गऱ्यो। अनि त्यति मेरो 2 घन्टाको काम गऱ्यो। 2 घन्टा काम गरिसकेपछि I take them outside every day, होइन। यो बिजनेस सुरु गर्नुभन्दा अगाडि मलाई हुन्छ नि त्यसरी बाहिर लानु पऱ्यो भने टेन्सन हुन्थ्यो क्या, किनभने बाहिर जाने भनेको पैसा खर्च हुन्छ नि त, होइन। तपाईँले केही गर्नु भएन, एकदम एकदम सिम्पल ठाउँमा मात्रै जानुभयो भने पनि तपाईँको ट्राभल खर्च प्लस खाजाको एड गर्दा चारजनाको झन्डै झन्डै 100 पाउन्डै लाग्छ क्या है। I used to be stress क्या, त्यस्तो हलिडे भयो भने ओ my God, अब कसरी चाहिँ गर्ने भन्ने हुन्थ्यो क्या। Now I don't have to worry because मैले 2 घन्टा काम गरिसकेपछि पैसा आइरहेको छ नि त, होइन। पैसा आइराख्यो भने तपाईँको त्यो कन्फिडेन्स लेभल डिफ्रेन्ट हुने रहेछ क्या है। सो 2 घन्टामा के गर्छु त म काम भन्दा चाहिँ I make 3 pieces of content, होइन, 3टा पिसेस चाहिँ म कन्टेन्ट बनाउँछु क्या है। अब मार्केटिङ भन्यो नि त, होइन, डिजिटल मार्केटिङ वर्डमै छ नि त मार्केटिङ भनेर है। अब त्यो मार्केटिङ गर्ने डिफ्रेन्ट वेजहरू छ क्या। तपाईँले हुन्छ नि मैले जस्तै कन्टेन्ट क्रिएसन गरे हुन्छ, होइन, which is amazing, one of the fastest ways to make money, होइन। तपाईँले कन्टेन्ट क्रिएसन राम्ररी इफेक्टिभली एकचोटि बनाउन जानुभयो भने स्काई is the limit क्या है। साँच्चै भनेको म तपाईँलाई मेरो कम्युनिटीमा रिजल्टहरू देखाउँछु, यति धेरै पैसा कमाइरहेको छ कहाँबाट भन्दा चाहिँ फ्री सोसियल मिडियाबाट है। फ्री सोसियल मिडियामा चाहिँ होइन उनीहरूले चाहिँ कन्टेन्ट क्रिएसन गरेर इन्क्लुडिङ मी है, मेरो अहिले क्लाइन्टहरू हुनुहुन्छ धेरै पैसा कमाउन थाल्नेहरू, and I'm super proud of them क्या है। अब हुन्छ नि हाम्रो भोज sis, I don't know whether you come across her content, उहाँले पनि मजाले गर्नुहुन्छ, होइन। केवल ब्रदर हुनुहुन्छ, सुजेन ब्रो हुनुहुन्छ, बराल दाई हुनुहुन्छ, so many people are on fire now, होइन। And they started to make money as well है। किन भन्दा चाहिँ they learn how to create content है। काम चाहिँ के हो भन्दा चाहिँ कन्टेन्ट हो। अब कन्टेन्ट क्रिएसन गर्ने वेजहरू के के छ त, how do you create content, होइन। त्यो कन्टेन्ट कसरी क्रिएट गर्ने भन्दा चाहिँ तपाईँलाई हुन्छ नि फेस देखाएर गरे पनि भयो, फेस नदेखाइकन गरे पनि भयो, it's up to you, होइन। एउटा कुरा चाहिँ त्यो है। सेकेन्ड कुरा चाहिँ तपाईँलाई हुन्छ नि अब नबोलिकन पनि गर्नु मिल्छ क्या है। न अनि कोही कोही चाहिँ अलिकति इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ नि त, होइन। म पनि इन्ट्रोभर्ट नै क्या, अघि मैले भने म एकदम लाज लाग्थ्यो, होइन, म यसरी बोल्न सक्ने थिएन, होइन। एउटा मैले फर्स्ट टाइम कन्टेन्ट बनाउँदा 1 आवर लागेको थियो कि एउटा अब 1 मिनटको कन्टेन्ट मेरो इन्ट्रोडक्सन मात्रै दिँदा पनि it took so long है, बट I did it, होइन। आफूले आफूलाई कम्फर्ट जोनबाट चाहिँ निकाल्नु पर्ने रहेछ क्या, साँच्चै नै सक्सेस पाउने हो यो बिजनेसमा भए चाहिँ, होइन। सो त्यसमा चाहिँ हुन्छ नि मैले सिकेँ यो स्किल है। Now like you know I do it really well है। त्यो तिनवटा पिसेस अफ कन्टेन्ट बनाउनुको लागि मेरो लागि चाहिँ it's like 20 minutes to half an आवरको जब हो क्या है। नयाँ मान्छेलाई it might take लङ्गर, होइन। अगेन मैले अघि भने जस्तै मैले फर्स्ट टाइम फर्स्ट कन्टेन्ट बनाउँदा एउटा बनाउनलाई 1 घन्टा लाग्यो, सेकेन्ड टाइम बनाउँदा 40 मिनट्स जस्तै लाग्यो, third time less than half an hour. Now like you know half an आवरभन्दा लेसमा I can make more content because I'm used to with it now, होइन। मलाई यसरी बोल्नुको लागि अब प्रब्लम छैन नि त, होइन, किनभने I progress है, मैले सिकेँ, सिकेर मेरो हुन्छ नि प्रोग्रेस भयो भनौँ न, होइन। You gain confidence, तपाईँको ट्रान्सफर्मेसन डिफ्रेन्ट हुन्छ, होइन। It's amazing क्या है। त्यही भएर तपाईँले पनि गर्न सक्नुहुन्छ क्या है। सो के गर्ने भन्दा चाहिँ 3 पिसेस अफ कन्टेन्ट, अनि म 1 घन्टा लाइभ जान्छु क्या है। दिनदिनै जान्छु भन्दा चाहिँ नो I can't, होइन, किनभने म अझै पनि हप्ताको 2 दिन चाहिँ एज अ स्टाफ नर्स हस्पिटलमा काम गर्छु, होइन। यहाँ हाम्रो सिफ्ट चाहिँ कस्तो हुन्छ भने एकदम लामो हुन्छ क्या, लाइक हुन्छ नि यहाँको सिफ्ट चाहिँ 12.5 आवरको सिफ्ट हुन्छ, होइन। अनि म चाहिँ अब सिनियर लेभलमा छु भनौँ न, होइन। So I can not do business है।
त्यो 2 दिन गर्न भ्याउँदिनँ म, अनि भएको 5 दिन चाहिँ I try my best होइन। तर कहिलेकाहीँ तिन चारसम्म हप्ताको 3 टु 4 टाइम्स चाहिँ आउँछु म है। Like that's my minimum, bare minimum भनौँ न होइन। तपाईँहरूलाई लाइभ जानुपर्छ भन्दा चाहिँ absolutely not, you don't have to है। बिगिनिङमा कसैले पनि कन्फिडेन्स आउँदैन होइन है, कोही कोही चाहिँ जानुहुन्छ which is okay है। तर तपाईँसँग कन्फिडेन्स छैन भने हाम्रोमा चाहिँ के छ भने लेगेसी बिल्डर प्रोग्राममा चाहिँ 200वटा वेबसाइटहरू दिएको छ क्या है। त्यो वेबसाइटहरूमा चाहिँ तपाईँले कपी र पेस्ट गरेर होइन आफ्नो हुन्छ नि बिजनेसको मार्केटिङ गर्न सक्नुहुन्छ क्या। त्यसमा अनुहार देखाउनु पर्यो, केही नै गर्नु पर्दैन क्या होइन। लिटरली तपाईँलाई त्यो अलरेडी डन फर you त्यो एडभर्टाइजमेन्टहरू छ, त्यसमा चाहिँ अलिअलि आफ्नो मेसेजहरू एडिटिङ गर्यो अनि पोस्ट गर्यो। अनि त्यहाँ चाहिँ तपाईँले होइन कन्ट्रीहरू चुज गर्न सक्नुहुन्छ क्या, टार्गेटेड भनौँ न, अमेरिकामा जाने हो कि युकेमा जाने हो कि युकेको कुन चाहिँ सिटीमा जाने हो होइन, त्यो सबै तपाईँले चुज गर्न सक्नुहुन्छ क्या है। सो धेरै मान्छे एकदम नयाँ हुनुहुन्छ भने उनीहरूले के गर्छन् भन्दा 3 पिसेस अफ कन्टेन्ट अनि हाफ एन आवर चाहिँ त्यो हुन्छ नि कपी एन्ड पेस्ट गर्छन् है। अब 5-10 मिनट चाहिँ तपाईँको हुन्छ नि त्यो कन्टेन्टहरूमा त्यो अथवा इमेलहरू आयो भने त्यसको रेस्पोन्ड गर्ने होइन। अनि दिनको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ दिनको हाफ एन आवर जति चाहिँ तपाईँले यो स्किल सिक्नको लागि दिनुपर्छ क्या, रियली रियली इम्पोर्टेन्ट होइन। तर त्यो स्किल सिक्ने टाइम चाहिँ it's separate है। So half an hour that's like you know like 1 hour पनि हुन्छ, हाम्रो कोचिङ क्लासेस हुन्छ होइन। As long as you ready to learn होइन, सिक्नको लागि तपाईँलाई प्रब्लम हुँदैन क्या है। मेन कुरा भनेको चाहिँ 2 hours work the strategy, how that makes sense है। 3 pieces of content, either copy and paste or go live है। अनि अर्को धेरै क्वेसन सोध्ने चाहिँ नेपालबाट मिल्छ कि मिल्दैन होइन, किनभने नेपालमा धेरै हुनुहुन्छ जसलाई चाहिँ यो बिजनेस गर्नु मन छ है, तर मिल्छ कि मिल्दैन भन्ने कुरा हो नि त होइन। लास्ट इयर कसैले मलाई सोधेको भए चाहिँ मिल्दैन भन्थेँ कि म है, सिरियसली मिल्दैन सरी भन्थेँ। बट now मैले के थाहा पाएँ भने चाहिँ होइन, नेपालबाट पनि यो बिजनेस गर्नु मिल्ने रहेछ है। किन मिल्ने रहेछ भन्दा चाहिँ होइन, यो चाहिँ मैले आफूले गरिराखेको बिजनेस गऱ्यो भने I can't talk to you about other products होइन, अरू अरू कुरा चाहिँ मलाई थाहा छैन। लाइक अघि मैले भने नि एफिलिएट मार्केटिङ, त्यो चाहिँ मलाई नेपालबाट मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा भएन होइन। तर मैले जुन बिजनेस गरिरहेको छु नि त्यो चाहिँ मिल्छ। किन मिल्छ भन्दा चाहिँ त्यो चाहिँ मार्केट रिसेल राइट्स भएको प्रडक्टहरू हो क्या है। त्यो भनेको 100% प्रफिट तपाईँले आफ्नो ब्याङ्कमा सिधै ल्याउने हो क्या है। त्यही भएर हुन्छ नि कम्पनीलाई मतलब भएन नि त तपाईँले पैसा सिधै ब्याङ्कमा ल्याउनुहोस् कि त्यो पेमेन्ट गेटवेबाट ल्याउनुहोस् कि, that doesn't matter, तिनीहरूलाई मतलब भएन क्या है। त्यही भएर चाहिँ तपाईँले नेपालमा पनि यो बिजनेस गर्नु मिल्छ है, ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गरेर क्या है। हिजो र अस्ति हाम्रो दुईजना सिस्टरहरू चाहिँ ले चाहिँ जोइन गर्नु भएको थियो है, एउटा चाहिँ जापानबाट हो, एउटा चाहिँ साइप्रसबाट, but they paid me in Nepal है, नेपालमा पे गर्नु भएको थियो कि उहाँहरूले होइन, म नेपालमा पे गर्छु भने हामीलाई क्या सो है। सो तपाईँले नेपालबाट पनि बिजनेस गर्न सक्नुहुन्छ, इभन विदेशबाट गर्नुभयो भने पनि you can still get money in Nepal right. उहाँहरू विदेशमा बसेर मलाई नेपालको एकाउन्टमा पे गरेँ होइन, same here, like you can do it है। अब त्यस्तो भयो भने चाहिँ होइन, अब फर इक्जाम्पल हाम्रो चाहिँ कस्तो छ भने चाहिँ लाइक मेरो वेबसाइटमा हेर्नुभयो भने there is a payment link होइन, त्यहाँ पेमेन्ट लिङ्क सिधै छ क्या है, वेबसाइटबाटै तिर्नु मिल्छ है। विदेशबाट अब कसैको अब हुन्छ नि इन्टरनेसनल ट्रान्ज्याक्सन गर्नु मिल्छ भने होइन, मेरो बिजनेस चाहिँ अटोमेसन रन हुन्छ क्या। अनेस्टली भन्दा 80% मान्छेहरूले चाहिँ मसँग कुरा नगरिकन होइन मेरो भिडियोहरू हेर्नुहुन्छ, मेरो लाइभमा आउनुहुन्छ and they buy from that है, which is amazing है। तर नेपालमा भयो भने चाहिँ you'll have to just do one extra step, जुन त्यो भनेको चाहिँ तपाईँले त्यो जुन हुन्छ नि ल ए $900 भनेको चाहिँ यति हो, यति चाहिँ मेरो ब्याङ्कमा हालिदिनुहोस् होइन, त्यसपछि चाहिँ म तपाईँलाई वेबसाइट फी पठाइदिन्छु भनेर you'll have to send them manually website fee है। त्यति भइसकेपछि होइन they will get access to everything, त्यो प्रडक्ट होइन, कोचिङ, एभ्रिथिङ सबै कुरामा चाहिँ उनीहरूको चाहिँ एक्सेस हुन्छ and they can start their business as well है। अब फोर्थ एकदम फेमस क्वेसन के हो भन्दा चाहिँ 100% प्रफिट कसरी पोसिबल छ त होइन, which make sense होइन। अनेस्टली भन्दा मलाई यो बिजनेसको कुरा गर्दा चाहिँ मैले पत्याएको थिएन कि, I was like that's rubbish होइन, अलिकति हुन्छ नि लाइक कसरी चाहिँ पत्याउनु त होइन, स्क्याम होला यो जस्तो लाग्थ्यो कि अनेस्टली भन्दा चाहिँ। किनभने त्योभन्दा पहिला मैले जुन प्रडक्टहरू गरिरहेको थिएँ नि एफिलिएट मार्केटिङ गरिरहेको थिएँ कि। अब एफिलिएट मार्केटिङमा चाहिँ हुन्छ नि अब 40% आफूले लिने अनि 60% कम्पनीलाई दिने भनेपछि that make sense, okay कम्पनीले फाइदा लिँदो रहेछ अनि त्यही भएर हामीलाई चाहिँ त्यसरी हुन्छ नि काम गराएको रहेछ भन्ने जस्तो फिल हुन्थ्यो क्या। बिजनेस त ओ like there so much flexibility, तर जस कम्पनीलाई धेरै फाइदा छ भन्ने भयो नि त है। Now 100% profit चाहिँ कसरी भयो त, how is that possible है, त्यो चाहिँ हो नि त होइन। त्यो चाहिँ मैले कसरी के थाहा पाएँ भने चाहिँ पछि चाहिँ होइन, एकछिन है, के कसरी थाहा पाएँ भन्दा चाहिँ यो जुन हुन्छ नि मार्केट रिसेल राइट्स भएको प्रडक्टहरू, त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ त्यसमा चाहिँ तपाईँहरूको प्रडक्टको पैसा चाहिँ रिसेलरलाई जान्छ क्या होइन, प्रडक्टको पैसा चाहिँ रिसेलर जान्छ, कम्पनीले चाहिँ तपाईँलाई डन फर you system दिन्छ क्या है। यदि तपाईँहरूले मेरो सिस्टम चेक गर्नु भएको छैन भने makemoneywithkamala.com है, त्यहाँ चेक गर्नुभयो भने त्यो जुन वेबसाइट, त्यो फनल जुन छ नि, त्यो मैले बनाएको होइन क्या, म टेक्निकल मान्छे होइन क्या है। किनभने मैले त्यसरी बनाउनु परेको भए म कसैलाई हायर गरेर गर्थेँ, किनभने I don't have that much knowledge and skill क्या हुन्छ नि, त्यस्तो टेक्निकल कुराहरू मलाई धेरै आउँदैन। तर यो जुन लेगेसी बिल्डर प्रोग्राम, त्यो प्रोग्रामले नै दिने भएपछि I don't have to worry about it है। मैले अरूलाई हायर गरेर त्यसो एउटा फनल एउटा बनाउनु परेको भए एटलिस्ट मेरो 2-3 हजार के अरे डलर जान्थ्यो क्या रियली है। एकदम राम्रो छ त्यो होइन, कन्भर्टिङ फनल छ हाम्रो। त्यो फनल चाहिँ 1 in 20 buy भन्ने चाहिँ त्यो हुन्छ नि, त्यो रिसर्च अनुसार छ क्या है। 20 जना त्यो फनलमा गएको छ भने एकजनाले चाहिँ किन्छ भन्ने छ कि है। भनेपछि लाइक it's really good नि त होइन, I don't have to do that. तर त्यसको लागि चाहिँ कम्पनीले तपाईँलाई वान टाइम $39 चार्ज गर्छ, जस्ट $39 है। योभन्दा अगाडि पनि मैले अरू अरू त्यस्तो मार्केट रिसेल राइट्स प्रडक्टहरूमा हात नहालेको चाहिँ होइन क्या है। तिनीहरूले चाहिँ वेबसाइट फी एकदम महँगो चार्ज गर्थ्यो क्या है, लाइक $300मा at least I had to pay $75 होइन। अनि उनीहरूको अर्को त्यो 600 भयो भने 150, like it was really expensive है। वेयरएज here तपाईँ जुनसुकै लेभलमा जोइन गर्नुहोस् होइन, हामीसँग चारवटा कोर्सेसहरू छ नि त होइन, लोन्च प्याड $100को होइन, $300को daily blue print, digital mastery 600को र $900को चाहिँ legacy builder program. Doesn't matter जुनसुकै लेभलमा तपाईँ जोइन हुनुभयो भने पनि वान टाइम $39 तपाईँले वेबसाइट फी तिर्न साथ you get access to everything. त्यही भएर तपाईँले नेपालबाट पनि गर्नु मिल्छ है। अनि अर्को कुरा चाहिँ नेपालमा तपाईँले डलर कार्ड बनाउनु मिल्छ क्या है। डलर कार्डबाट तपाईँले $500को चाहिँ इन्टरनेसनल ट्रान्ज्याक्सन गर्नु मिल्छ क्या, विदेशबाट तपाईँले सामान किन्नु मिल्छ है। भनेपछि तपाईँले त्यो $300को डेली ब्लु प्रिन्ट किन्नुभयो, प्लस तपाईँको त्यो अरू खर्च भनेको चाहिँ वेबसाइट $39 होइन, अनि makemoneywithkamala.com जस्तै तपाईँको पनि एउटा डोमेन नेम होइन, गोड्याडी भन्ने छ, नेम चिप भन्ने छ, त्यस्तो साइटहरू छ क्या होइन। त्यहाँ गएर किन्नुभयो भने तपाईँको $20-30 जति, अब 20-50 भनौँ न म्याक्सिमम् है, 20देखि 50सम्म लाग्छ। तपाईँको लेस देन $400मा सबै हुन्छ नि त होइन, यदि डेली ब्लु प्रिन्टमा जानुभयो भने। अब लेगेसीतिर जाने भयो भने चाहिँ you'll have to do bank to bank with me होइन, अथवा जोसँग किने पनि होइन, त्यस्तो गर्नुपर्छ है। त्यही भएर it really doesn't matter तपाईँको त्यो सबै हुन्छ नि, यो वेबसाइटबाटै गर्छु भन्दा पनि you still can do it क्या है। एभ्रिथिङ हुन्छ नि वेबसाइटबाटै सबै कुरा गर्नु मिल्छ क्या तपाईँले है। So that's the beauty about it होइन। अर्को कुरा चाहिँ अर्को एउटा छ, अनि तपाईँहरूको क्वेसन लिन्छ है त। अर्को किनभने मैले चाहिँ यो लिस्ट बनाएको थिएँ क्या धेरै आउने क्वेसनहरूको है। लास्ट वान भनेको चाहिँ होइन, कति टाइम लाग्छ त यो बिजनेसबाट पैसा कमाउनको लागि भनेर सोध्नुहुन्छ होइन धेरैजनाले है। भन्दा चाहिँ कति टाइम लाग्छ भनेर कसैलाई पनि थाहा हुँदैन क्या अनेस्टली भन्दा चाहिँ, because I don't wanna give you false hope. तपाईँहरूलाई चाहिँ म होइन आज बिजनेस जोइन गर्नुहोस् भोलिबाट पैसा खरेर आउँछ भनेर भन्न पाएँ भने I would have love that, तर I can't give you that guarantee है। यो चाहिँ आफ्नो बिजनेस हो नि त होइन, तपाईँको जुनसुकै बिजनेस गर्नुहोस् क्या है, त्यो बिजनेसमा तपाईँले 100% प्रफिट पाउनु नै हुन्छ भन्ने ग्यारेन्टी काहीँ पनि हुँदैन क्या है। त्यो तपाईँले जिम जोइन गरे जस्तै हो क्या है। तपाईँले जिम जोइन गर्न साथ तपाईँको वेट लुज हुन्छ भन्ने ग्यारेन्टी छ भन्दा चाहिँ अफकोर्स not होइन। तपाईँले जिम जोइन गर्नु पर्यो, जिम जोइन गरेर दिनदिनै गएर एक्सर्साइज गर्नु पर्यो, तपाईँको पसिना बगाउनु पर्यो होइन। त्यो सँगसँगै तपाईँले डाइट प्लान पनि फलो गर्नुभयो भने तपाईँको गोल छिटो पुरा हुन्छ है। होइन तपाईँ चाहिँ जिम चाहिँ जोइन भयो होइन, तर कहिले पनि नजाने, मन लागेको बेला महिनाको एकचोटि जाने भयो भने तपाईँको गोल पुरा हुन्छ भन्दा चाहिँ अफकोर्स not, हुँदैन नि त होइन। त्यही भएर होइन यो बिजनेसमा पनि तपाईँले जोइन मात्र गरेर पैसा खरेर आउँछ भनेर सोच्नुभयो भने it's not gonna work है। बिजनेस जोइन गर्नु पर्यो, जोइन गरेर त्यहाँबाट तपाईँले त्यो सिकाएको कुराहरू सबै सिक्नु पर्यो, सिकेर इम्प्लिमेन्ट गर्नु पर्यो। दिनको 2 घन्टा काम गर्ने हो, त्यो 2 घन्टा चाहिँ कन्सिस्टेन्टली सो अप गर्नु पर्यो क्या है। 2 घन्टा भन्दैमा म पछि गर्छु पछि गर्छु भन्नुभयो भने you will never do it होइन। त्यो जुन 2 घन्टा काम छ नि, त्यो 2 घन्टालाई चाहिँ तपाईँले प्रायोरिटी बनाउनु पर्यो क्या है। Treat your business as a business होइन। तपाईँले आफ्नो बिजनेसलाई बिजनेस जस्तो ट्रिट गर्नुभयो भने तपाईँको बिजनेसले पनि राम्रो फल दिन्छ क्या है। तपाईँले बिजनेसलाई चाहिँ हबी जस्तो ट्रिट गर्नुभयो भने ए ठिकै छ पछि गर्छु भन्नुभयो भने you will never work है। त्यही भएर as long as you show up होइन, तपाईँले दिनको 2 घन्टा काम गर्नुभयो, सिकाएको स्किलहरू सिक्नुभयो, कोचिङ क्लासेसमा आउनुभयो होइन भने चाहिँ होइन तपाईँको रिजल्ट चाहिँ ग्यारेन्टेड छ क्या है। कतिमा भन्ने again it depends on you होइन? कति मान्छेहरू चाहिँ यो हुन्छ नि सोसियल मिडियाको बारेमा थाहा हुन्छ कसै, अब अरू अरू पनि त्यो हुन्छ नि अनलाइन बिजनेस गर्नेहरूले छिट्टो पैसा कमाउँछ because they know the game, होइन? अब तपाईँको जिरो स्किल छ, जिरो नलेज छ, केही पनि थाहा छैन भने it might take a little while, होइन? किनभने त्यो पहिला फास्टमा फाउन्डेसन सेटअप गर्नु पऱ्यो, होइन? त्यो बेसिक कुराहरू जान्नु पऱ्यो, अनि त्यसपछि बिस्तारै बिल्ड गरेर लानु पऱ्यो, होइन? धेरै जस्तो कमिटेड मान्छेहरू क्या, एकदम कमिटेड भएर गर्ने मान्छेहरू, होइन, धेरै जस्तोले चाहिँ यो अनलाइनबाट जिरो स्किल जिरो नलेजबाट सुरु गर्यो भने 3 महिना साढे 3 महिनासम्ममा पैसा कमाउँछन् क्या है, 3 साढे 3 महिनामा है। एगेन कति मान्छेले चाहिँ हुन्छ नि एक दुई हप्तामा नि कमाउँछन् क्या है। अब एउटा क्लाइन्ट मेरो पाकिस्तानबाट छ क्या है, केजिया भन्ने, होइन? ऊ चाहिँ पहिलादेखि नै बिजनेस अनलाइनबाट गरिरहेको थियो। उसले यो प्रोग्राम जोइन गर्यो, होइन? हप्तामा $900 इन्भेस्ट गर्यो उसले, होइन? हप्तामा 2700 बनायो क्या। हाउ भन्दा चाहिँ because she knew how to do it. तिनवटा क्लाइन्ट पायो, डङ डङ पैसा कमायो। उसको बिजनेस वेल प्रफिट मार्जिन, एउटा कस्टमर पाउनुभयो भने तपाईँको जुन त्यो इन्भेस्टमेन्ट छ नि त्यो त अलरेडी रिटर्न भयो नि त, होइन? अब तपाईँको त्यो वेबसाइट फी र डोमेनको अलिकति घाटा भन्नु होला, होइन? ओके फाइन, अलिकति होला, तर आफ्टर that तपाईँले जति कमाउनुहुन्छ नि that's all your pure profit. That's all I have for you. Now you guys can raise a hand अनि म एक एकजनासँग तपाईँहरूको क्वेसन सुन्छु, के अरे सोध्छु है त। Deepak brother welcome, Sudesh welcome है। एनी वान हुएभर वान्ट्स, होइन, रेज अ ह्यान्ड अनि भन्नुहोस् है क्वेसनहरू के छ। I'm here for you guys. ल, मैले भनेकोमा केही क्वेसन छ भने पनि सोद्धा हुन्छ।
ए हेलो म्याम।
Hi, Sudesh.
म अलिक बिचमा आएँ है। सो मैले आधी कुरा मात्र बुझेँ होइन, बुझ्न चाहिँ। ए जे बुझेँ मैले अलिकति बुझ्दाखेरि चाहिँ लाइक Certain कुराहरू चाहिँ पहिला ट्रेनिङ लिनु पर्यो, होइन?
Okay. Mhm. Mhm. Mhm.
अनि एन्ड then बल्ल मैले अब बिजनेस स्टार्ट गर्न मिल्छ, हो? यही नै हो।
ओके, यस्तो हो क्या, ट्रेनिङ त लिनुपर्छ क्या, होइन? यदि तपाईँलाई अलरेडी आउँछ भने त पर्दैन, it's okay, but आउँदैन भने त सिक्नु त पऱ्यो नि त, होइन? जुनसुकै काम गर्नको लागि तपाईँले नसिकिकन त हुँदैन, हो कि होइन? भन्नु न, मैले एउटा नर्सिङ काम गर्दा नि 3 वर्ष ट्रेनिङ लिएर बल्ल जब पाएको भनौँ न, होइन? यो त अनलाइन बिजनेस हो, आफ्नो बिजी स्केड्युल वरिपरि आफूले भनेको बेला जहाँसुकैबाट गर्न मिल्ने बिजनेस भनेपछि you have to be serious, होइन? अलिकति सिरियस भएर सिक्नु त पर्छ क्या है। ह्याभिङ सेइङ that, तपाईँको त्यो सबै सिकिसकेपछि मात्र बिजनेस गर्ने हो भन्दा चाहिँ एब्सोल्युटली not है। यहाँ चाहिँ कस्तो छ भने तपाईँको डन फर you प्रडक्ट्सहरू छ क्या है। मैले अघि जुन देखाएको थिएँ नि स्क्रिनमा, पक्नु है त, यो जुन प्रडक्टहरू छ नि, यो लेगेसी बिल्डर प्रोग्राम भयो, यो digital mastery, daily blueprint, launch pad, होइन, यिनीहरू चाहिँ डिजिटल प्रडक्टहरू हो क्या है। यो चाहिँ ई लर्निङ प्रोग्रामहरू हो, होइन? यो प्रोग्रामहरू त डन फर you हो नि त, हामीले बनाउनु पर्दैन नि त, होइन? तपाईँले सिक्नको लागि यहाँ जोइन गर्ने हो, होइन? सिक्नको लागि जोइन गर्दा तपाईँले सिक्दै गर्दा पैसा पनि कमाउनुहोस् भनेर यो प्रोग्रामले चाहिँ तपाईँलाई मार्केट रिसेल राइट्स दिएको छ क्या है। भनेपछि तपाईँले 100% प्रफिट लिएर चाहिँ यो प्रडक्टहरू बेच्न सक्नुहुन्छ क्या है। त्यही भएर तपाईँले आज बिजनेस जोइन गर्नुभयो, आजैबाट पैसा कमाउनेहरू पनि छन् क्या है, because they already know how to do it. अब तपाईँलाई अलिकति टाइम किन लाग्छ भन्दा चाहिँ कसरी गर्ने भनेर सिक्नको लागि चाहिँ अलिकति टाइम लाग्न सक्छ भन्ने कुरा हो क्या, but you have business already done for you, if that make sense. बुझ्नुभयो नि?
हजुर, बुझेँ मैले, होइन। अँ, ठिक छ, मैले अब यो अलिकति बिचमै जोइन गरेँ भएर चाहिँ मलाई आधी कुरा भयो, होइन।
That's okay. Mhm.
अनि म त्यो तपाईँको वेबसाइट एकचोटि सर हेर्छु, makemoneywithkamala.com भन्नेमा, होइन। सो अलिकति त्यसपछि मलाई अलिकति नलेज होला, एन्ड then बल्ल अनि क्वेसन्सहरू राख्नलाई अलिक सजिलो हुन्छ है।
That's okay. तपाईँ कतिखेर आउनुभयो र के छुटाउनु भयो मैले चाहिँ थाहा भएन, but this is for you. तपाईँहरूलाई क्वेसन सोध्नुहोस् भनेर नै मैले यो सेसन हालेको हो क्या, होइन?
ओ अँ, ठिक छ यो। तर क्वेसन सोध्नलाई चाहिँ पहिला अलिकति नलेज चाहिँ हुनुपर्ने रहेछ है।
एब्सोल्युटली, एब्सोल्युटली, मैले त्यही भएर चाहिँ हुन्छ नि अलिकति।
विदाउट नलेज त अब लाइक के क्वेसन सोध्ने नै हुन्छ। अनि म ठ्याक्क त्यो टाइमिङ हजुरले दिएको टाइमिङमा पनि ठ्याक्क जोइन गर्न पाएन, होइन। भन्नाले म टाइममै आएको थिएँ, लाइक त्यो जुमको चाहिँ मेरो त्यो अपडेट गर्नुपर्ने रहेछ क्या।
That's okay, that's okay. ए हजुर हजुर, तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
त्यो म चाहिँ नेपालमै हो है।
ए हजुर हजुर।
अनि के रहेछ, मैले अहिले जेनरल बुझ्न मात्र खोजेको थिएँ।
ओके।
सो हाफ कुरा चाहिँ मैले अलिकति बुझेँ, होइन। डिजिटल्ली नै लाइक बिजनेस गरेर अब गर्ने काम हो भन्ने कुरा चाहिँ मैले अलिकति मात्र बुझेँ, होइन। सो मेबी मैले अर्को एउटा सेसन चाहिँ टाइममै जोइन गर्न पाएँ भने मलाई अलिक बेटर नलेज होला कि भन्ने चाहिँ मलाई लाग्यो, तर अब इन्ट्रेस्टिङ होइन हजुरले टाइम दिनुभएको है।
No worries. मैले तपाईँलाई यो रेकर्ड गरिरहेको छु, यो रेकर्डको रिप्ले पठाइदिन्छु होइन। मैले पहिला ट्रेनिङ गराएको थिएँ यो बिजनेसको बारेमा, त्यो ट्रेनिङको रिप्ले पनि पठाइदिन्छु। Have a look होइन। मेन कुरा चाहिँ यस्तो हो क्या ब्रदर है, सिरियसली भन्दा बिजनेस हो होइन, बिजनेस होस् कि जुनसुकै हो कुरा क्या, तपाईँले पहिला म सबै कुरा बुझ्छु अनि गर्छु भन्नुभयो भने त गरे गरे हो क्या।
हजुर।
लाइक फर इक्जाम्पल होइन, मैले उ गरेर भन्नु खोजेँ होइन कि नर्मली होइन, तपाईँले जिस बुझ्नु पऱ्यो अनि त्यसपछि is am I interested होइन, के पाउँछु त मैले बिजनेसमा त्यो बुझ्नु पऱ्यो क्या है।
एक्ज्याक्टली।
अब फर इक्जाम्पल तपाईँलाई चाहिँ डक्टर बन्नु मन छ भने तपाईँले त्यो करिकुलम हजारचोटि हेर्नुहोस् न, will you be a doctor? Of course not होइन। तपाईँलाई डक्टर बन्नको लागि होइन सबै कुरा त्यो के अरे करिकुलम अनुसार जानु पर्यो, युनिभर्सिटी जानु पर्यो, प्र्याक्टिस गर्नु पर्यो होइन, and then you become doctor after so many years है।
हजुर।
अब डिजिटल मार्केटिङ बिजनेसमा पनि त्यही नै हो क्या। तपाईँले अब एउटा खासमा फर्स्टमा कोर्स किन्नु पर्यो, यो कोर्स किनिसकेपछि अर्को एउटा चाहिँ म तपाईँलाई के देखाउँछु भने चाहिँ this is my website by the way, यो मेरो वेबसाइट हो है, जुन मैले बनाएको होइन भनौँ होइन।
हजुर, थाहा भयो मैले। हजुर।
तपाईँले यहाँबाट चाहिँ अब हुन्छ नि $900को पेमेन्ट गर्नु मिल्छ, तर अगेन तपाईँ नेपालबाट हुनुहुन्छ भने it might be different, like send me message on Instagram है। यहाँ यो मिसेल ओनेल भन्ने चाहिँ अमेरिकाको केटी हो, यसले चाहिँ बनाएको हो कि यो प्रोग्रामहरू है।
Okay.
She was a single mom होइन, उहाँको स्टोरी चाहिँ सिङ्गल मम हो, 6वटा बच्चाको आमा, 5वटा ग्रान्ड किड्स भइसकेका मान्छे भनौँ न, बुढी नै भइसक्नु भयो होइन। She did it like in September 2022 है। अनि उहाँले चाहिँ यो प्रोग्राम डिजिटल ग्रोथ कम्युनिटी भनेर बनाए। She made like more than $5 million in 2.5 years, lot of money है। उसको स्ट्राटेजीहरू वान अफ the best हो क्या, किनभने मैले चाहिँ उसले भन्दा एक वर्ष अगाडि बिजनेस सुरु गरेको थिएँ क्या अनेस्टली भन्दा होइन। But I wasn't consistent, मैले बिजनेसलाई बिजनेस जस्तो ल्याएको थिएन क्या फर्स्टमा नि होइन। I was like ठिकै छ, जहिले गर्दा नि हुने रहेछ, जहिले भ्याए त्यही बेला गऱ्यो, बच्चाहरूको बिदा हुँदा नगर्ने, लाइक किन it was like really random क्या। अनि मेरो रिजल्ट पनि अप एन्ड डाउन भइरहेको थियो क्या त्यो बेला होइन। सो that's हर होइन। अनि यहाँ चाहिँ अब तपाईँले अघि मैले भने जस्तै हुन्छ नि, तपाईँले 100% रिसेल राइट्स पाउनुहुन्छ क्या है। यो जब जुन त्यो बिजनेस जोइन गर्नुहुन्छ नि, तपाईँले 100% रिसेल राइट्स पाउनुहुन्छ भनेपछि जुन तपाईँले काम गरेर पैसा कमाउनुहुन्छ that's all yours होइन। अरू अरू बिजनेसमा जस्तो तपाईँले आफ्नो प्रफिट कोहीसँग नि सेयर गर्नु परेन क्या है। अब यहाँ चाहिँ अब अरू अरू डिटेल्सहरू छ, टेस्टिमोनियल्सहरू छ, हेर्नु होला होइन। अब कतिजना चाहिँ म त अब बुढी भइसक्यो गर्न सक्दिनँ होला भन्नुहुन्छ। यो 55 इयर्स ओल्डको है, यो साउथ अफ्रिकाको, यो चाहिँ फुल टाइम काम गरेर कामबाट निकालेर बिचरा झनै सडकमा हुन के अरे त्यो हुन्छ जबलेस भएर बाटोमा ऊ हुन लागिसकेको थियो। यिनीहरू चाहिँ फुल टाइम गर्दै गरिरहेछन् होइन। मेरो बारेमा अलिअलि डिटेल्स छ, मैले के के गरेँ, कसरी चाहिँ यो बिजनेसमा आएँ भनेर छ होइन। अनि त्यसपछि स्टेप 1 के हो, स्टेप 2 के हो, स्टेप 3 के हो, तपाईँले सबै डिटेल्सहरू यहाँबाट पाउनुहुन्छ होइन। अब यहाँ चाहिँ अब like you know if you're here तपाईँको लागि हो, अब यता चाहिँ हो भने चाहिँ तपाईँको लागि होइन। Please check out all the details है। यी 60 वर्षको बुढीले यो बिजनेसमा यति धेरै पैसा कमाइराख्नु भएको छ होइन, लाइक this is amazing है। मैले चाहिँ के देखाउन खोजेको भने चाहिँ तपाईँले सबै हेरिसकेपछि होइन, इन केस तपाईँले चाहिँ अब 600मा, 100मा, 300मा गर्ने भए चाहिँ लिङ्कहरू चाहिँ यहाँ छ भनेर देखाउनु खोजेको हो है। Again like all the details are here, बोनसेसहरू सबै यहाँ छ है। अर्को मैले तपाईँहरूलाई के देखाउनु मन थियो भने this is digital growth community है। डिजिटल ग्रोथ कम्युनिटी भनेको स्कुलमा हो क्या, SKOOL है। यो भनेको चाहिँ हाम्रो अनलाइन युनिभर्सिटी जस्तै हो क्या है। तपाईँले यहाँबाट जुनसुकै प्रडक्ट किन्नुहोस् होइन, तपाईँको यहाँ एक्सेस हुन्छ क्या है। आज सेसिलिया भनेको यो अघि साउथ अफ्रिकाको केटी छ नि, उसले हामीलाई फ्रीमा ट्रेनिङ दिन्छ क्या अहिले इन 4 डेज भनिरहेको छ होइन, अब 4 डेजमा है। अब यहाँ हाम्रो वेबिनारहरू भइरहेको छ, त्यो सबै क्या यहाँ अब लट्स अफ लाइक अपडेट्स हुन्छ नि। हाम्रो 52.4K, मैले सेप्टेम्बर होइन डिसेम्बर 2023मा जोइन गर्दा we only have 10, 10,000 मान्छे मात्र थियो क्या। नाउ अहिले 52.4K होइन। अनि यो क्लासरुममा जानुभयो भने होइन, तपाईँले स्टार्ट हियरदेखि लिएर हुन्छ नि अब माइन्डसेटको ट्रेनिङदेखि लिएर बेस्ट पार्ट भनेको चाहिँ हाम्रो यो 90 डे रनहरू भइरहेको छ कि। त्यो 90 डे रन्सहरू चाहिँ स्पेसल किन छ भन्दा चाहिँ you get every day small bite size training क्या होइन। मसँग टाइम छैन भन्ने त्यो जुन हामीसँग ऊ हुन्छ नि, you like no one should have that excuse. किन भन्दा त्यो दिनदिनै तपाईँले बाइट साइज ट्रेनिङहरू पाउनुभयो भने होइन, लाइक it's all त्यो के अरे इम्प्लिमेन्ट गर्ने क्या, डाइरेक्ट त्यो हुन्छ नि सबै कुराहरू पाउनुहुन्छ क्या है। अब हाम्रो चाहिँ अस्ति गएको चाहिँ यो हो क्या है, अस्ति गएको चाहिँ यो हो होइन। यसमा चाहिँ अब सिद्धिसक्यो खासमा, तर लुक एट this, like तपाईँको कस्टमर के हो, कन्टेन्ट कस्तो बनाउने, भिडियो कसरी बनाउने लिएर you get up to 90 days होइन। 90 डेजसम्म चाहिँ तपाईँले चाहिँ सबै आउनुहुन्छ। यस्तो ट्रेनिङहरूले गरेर चाहिँ हो कि हाम्रोमा धेरै पैसा कमाउने भनेको है। सो this classroom हुन्छ नि, यो ट्रेनिङहरू तपाईँले आफ्नो टाइममा जहिले भ्याए त्यही बेला हेर्नुभयो हुन्छ क्या है। अनि क्यालेन्डर छ, अब तपाईँ जसरी मेरो जुममा आउनुभयो नि त्यसरी नै चाहिँ यो जुमको ट्रेनिङहरूमा चाहिँ जोइन गर्न मिल्छ होइन। अब लेगेसी बिल्डरमा जोइन गर्नुभयो भने चाहिँ तपाईँले स्पेसल लेगेसी कल भनेर लेगेसी मेम्बरहरूले मात्रै पाउँछ यो कल होइन, अरूले पाउँदैन है। अरू अरू लेभलमा भयो भने चाहिँ यो अरू अरू ट्रेनिङहरू चाहिँ तपाईँले पाउनुहुन्छ है। So these are all the things that I wanted to show you होइन। एगेन कम्युनिटीमा तपाईँले विन सेक्सनमा हेर्नुभयो भने सबैजनाले चाहिँ हुन्छ नि लाइक आफ्नो विनहरू यहाँ सेयर गर्छ, like $700-900 sales in 7 years, wow, 7 दिनमा दिनकै पैसा बनाइरहेछ होइन। This is amazing. मैले 1800 होइन 24 घन्टामा बनाएको थिएँ। हामीले सबैले सेयर गर्ने कुरा हो कि यहाँलाई, किन everyone is making lots of money, किन भन्दा चाहिँ because this proven system भनौँ न है। So yeah, check it out. अरू केही क्वेसन छ भने एब्सोल्युटली होइन, let me know.
Okay, यो म एकचोटि सर हेर्छु, मलाई एकचोटि सेयर पनि गरिदिनु होला इन्स्टाग्राममा है।
ओके, मेरो त्यो बायोमा जानुभयो भने you will get it, but I'll share यसमा है।
अनि हुन्छ, म हजुरको बायोमा पनि जान्छु होइन। Thank you सो मच हजुरले टाइम दिनु है।
हस्। You most welcome.
खुसी लाग्यो।
एकदम एकदम my pleasure. धेरैजनाले त्यो यो सबै वान अन वान भनेको भएर मैले खासमा ल ग्रुपै गरौँ न त भनेर गरेँ हो खासमा। I knew like you won't be many people, किनभने मैले पहिला जस्तो गरेर नि होइन यो होइन। सो आम ग्ल्याड. उर्मिला शेषको केही क्वेसन?
शेष हजुर नमस्कार। मलाई पनि एकदम खुसी लाग्यो यस्तो मजाले चाहिँ हजुरले यति धेरै चिजहरू चाहिँ यसरी हामीलाई कनेक्ट गरेर सेयर गर्नुभयो होइन।
नमस्कार, नमस्कार।
Thank you so much त्यसको लागि। म चाहिँ सुरुदेखि चुपचाप नै सुनि नै रहेको थिएँ। अनि कति कुराहरू चाहिँ अब हजुरले भने जस्तै त्यो नगरिकन सबै कुराहरू सिकेरै एकैचोटि गर्छु भन्दा इम्पोसिबल नै हुन्छ।
Absolutely.
गर्दै गर्दा कति चिजहरू सिकिन्छ होइन। अब मैले मेरो क्वेसन चाहिँ यही हो, मसँग चाहिँ हजुरले भन्नुभएको धेरै चिजहरू चाहिँ एकदम कनेक्सन मिलेर म इन्ट्रेस्ट भएको, जस्तै हजुरले भन्नुहुन्छ नि म दुईवटा बच्चाको आमा, मसँग टाइम छैन, अनि भएको टाइम चाहिँ उनीहरूसँग स्पेन्ड गर्न चाहन्छु, अलिक बचेको टाइममा चाहिँ काम गर्न चाहन्छु, कसैको अन्डरमा गर्न चाहन्छु, सब चिजहरू चाहिँ मैले हजुरको म्याक्सिमम् भिडियोहरू पनि हेरेको छु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम म इन्ट्रेस्टेड पनि छु यो कुरामा। अनि क्वेसन कहाँनिर उठ्छ भन्दाखेरि म नेपालबाट हो, भक्तपुरमा बस्छु। अनि अब यो कसरी सुरु गर्ने यहाँबाट गर्दाखेरि चाहिँ, अनि बाई the way म फ्री पनि छु। अनि अलिकति अहिले चाहिँ म त्यही अब यही त हो नि, बच्चाहरू भइसकेपछि बाहिरको काम गर्न गाह्रो हुन्छ कि, एकदमै गाह्रो हुन्छ। घरको काम गर यताउता गर्दा गर्दै मसँग थोरै टाइम हुन्छ, त्यो टाइममा यताउता कुनै पनि कामहरू पोसिबलै छैन क्या।
Exactly.
अनि यो चाहिँ ठ्याक्क मसँगै मिल्छ कि जस्तो लागेर अनि सबै चिजहरू म म्यानेज गर्न सक्छु जस्तो लाग्छ, म गर्न पनि सक्छु जस्तो लाग्छ कि सिस। एक्चुली मलाई चाहिँ सपोर्ट, हजुर सपोर्ट चाहिँ एकदम धेरै चाहिन्छ हजुरकोबाट होइन।
100%.
र अब मैले सुरु नै गर्दाखेरि चाहिँ बेसिकली के के चिजहरू म्यानेज गरेर सुरु गर्न सक्छु? अब हजुरले भने जस्तै डन फर you सिस्टमहरू पनि हामीले लिएर सेल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हजुरले यो अब लेगासी बिल्डर प्रोग्राम चाहिँ हजुरले सेल गर्ने कुरा जुन गर्नुभयो, यो चाहिँ एक्सपेन्सिभ प्याकेज रहेछ मैले बुझ्दा अहिलेसम्म सुनिराख्दा चाहिँ होइन।
Okay.
सायद अब त्यो नै चाहिँ गर्न अलि अनेस्टली भन्नुपर्दा आर्थिक हिसाबले पनि अलिकति सुरु गर्दैखेरि त्यो सुरुैबाट जम्प गर्न सकुला या नसकुला, तर हजुरले चाहिँ अब हुन्छ नि एज अ बिगिनर के सजेसन गर्नुहुन्छ मलाई? मेरो चाहिँ त्यही हो प्रश्न, के के कुराहरू जस्तै बेसिकली हुन्छ नि सुरु गर्दाखेरि के के कुराहरू चाहिँ म्यानेज गरौँ त मैले, यही हो मेरो प्रश्न।
Okay, very good question, very good question. And I'm glad, होइन, I think specially हाम्रो यहाँ चाहिँ पार्ट टाइम भन्ने जब हुन्छ क्या, विदेशमा चाहिँ हुन्छ नि बेलुका गर्छु भन्दा नि हुन्छ, गर्छु भन्दा पनि हुन्छ, we have a choice है।
हजुर हजुर हजुर
नेपालमा चाहिँ त्यो चोइस छैन क्या है, लाइक तपाईँ के काम गर्नुहोस् कि नगर्नुहोस्, there's one way, like हुन्छ नि either you have job or no, right?
हजुर exactly हजुर
त्यही भएर चाहिँ I think नेपालको हाम्रो दिदीबहिनी दाजुभाइहरूले त गर्छन्, केटाहरूले चाहिँ प्रब्लम भएन, मेन त केटीहरू होइन, लाइक we are stock के होइन।
हजुर
मेरो सिस्टर होइन, आफ्नै बहिनी आर्किटेक्चर हो क्या है, आर्किटेक्चर भए पनि उसको पनि बच्चा भएदेखि that's it, she's at home होइन। अनि त्यसपछि it's really hard होइन, and I'm glad that you brought this topic होइन। त्यही भएर घरमा बसेर हामीले यसरी बिजनेस गर्न सक्छौँ भने why not होइन, why not है। अब विथ रिगार्ड्स टु इन्भेस्टमेन्ट होइन, I can understand है, $900 भनेको चाहिँ नेपालको कति पर्छ भन्दा चाहिँ 1,20,000 कति पर्छ क्या है, धेरै त I mean okay 1,20,000 it's lot भन्ने जस्तो हुन्छ, तर साँच्चै भन्दा चाहिँ it's not a lot.
हजुर
साँच्चै बिजनेस गर्ने हो भने चाहिँ है, जुनसुकै बिजनेस गर्नुहोस् क्या है, सिरियसली भन्दा like if you take it as a business, again treat your business as a business, no a hobby है।
उम्,
तपाईँले बिजनेस गर्ने भए चाहिँ होइन, एउटा सानो तपाईँले मोमो पसल मात्रै हाल्छु भन्नुभयो भने तपाईँको इन्भेस्टमेन्ट कति लाग्छ त होइन, किनभने तपाईँलाई मोमो पसलको लागि एउटा ठाउँ चाहियो होइन, अब मोमो बनाउने इन्ग्रिडियन्टहरू चाहियो, चेयर चाहियो हुन्छ नि, सबै गर्दा ओर्दा दुई लाख त जान्छ होला क्या, 2-3 लाखै जान्छ एउटा सानो ऊ मात्रै के कर्नर सप मात्रै खोल्छु भन्नुभयो भने हो किन जाँदै जान्छ नि होइन।
उम्, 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 हजुर उम्, उम्,
अब यसमा त तपाईँलाई हुन्छ नि अब त्यसरी कमिटमेन्ट धेरै चाहिएन नि त होइन, it's all digital, अघि एक्सप्लेन गरे जस्तै है। सो त्यही भएर एज अ बिगिनर अथवा एडभान्स भन्ने कुरा होइन क्या है। साँच्चै भन्ने हो भने चाहिँ तपाईँ बिगिनर हो भने पनि होइन, if you can होइन, obviously no pressure, if you can digital के अरे त्यो लेगेसी बिल्डर चाहिँ बेस्ट हो है। किन बेस्ट हो भन्दा चाहिँ फर्स्ट भनेको चाहिँ एउटा चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो नि त, तपाईँले त्यो मन्थली रिकरिङ इन्भेस्टमेन्ट गर्नु पर्दैन यहाँ होइन, एकचोटि इन्भेस्ट गर्ने हो। एकचोटि इन्भेस्ट गरिसकेपछि त्यो चारवटा प्रडक्टहरूको चाहिँ तपाईँले मार्केट रिसेल राइट्स पाउनुहुन्छ, त्यो चारवटा प्रडक्टहरू बेच्न पाउनुहुन्छ है। सेकेन्ड कुरा भनेको चाहिँ तपाईँको त्यो $39 पनि होइन, त्यो 900मा पनि तपाईँले $39 मात्रै वेबसाइट फी तिर्ने हो, then that's done होइन, you don't have to worry about it है। थर्ड कुरा किन भन्छु भन्दा चाहिँ तपाईँले चाहिँ लेगेसी बिल्डरमा चाहिँ होइन, त्यो जुन मिसेल अनुल हुनुहुन्छ नि, जसले यो प्रोग्रामहरू बनायो नि, उहाँले चाहिँ स्पेसल लेगेसी कल भनेर हामीलाई मात्रै दिन्छ क्या। Those call are precious क्या, अनेस्टली भनेको त्यो कलहरू एकदम इफेक्टिभ हुन्छ क्या है। अरू अरू कल पनि नराम्रो भन्न खोजेको चाहिँ होइन, त्यो चाहिँ एकदम स्पेसल छ भनौँ न है। त्यसको लागि चाहिँ I would say go with 900। तर साँच्चै नै तपाईँको होइन, अब अनेस्टली नै अब होइन मसँग अहिले रिसोर्सफुल हुन सक्दिनँ म होइन, I'm tight भन्नुभयो भने start with any one, digital मास्ट्रीबाट गर्नुहोस् कि म साँच्चै भन्दा चाहिँ धेरै त्यो हुन्छ नि, त्यो टाइट छ भने चाहिँ at least start with daily blueprint भन्छु क्या। 300देखि स्टार्ट गर्दा नि हुन्छ क्या है। तपाईँले 300देखि स्टार्ट गर्नुभयो भने तपाईँसँग 300को डेली ब्लु प्रिन्ट र 300को लन्च प्याड दुईवटा प्रडक्ट हुन्छ है। त्यहाँबाट ट्रेनिङहरू मैले अघि भने नि, तपाईँले जुनसुकै प्रडक्टबाट जोइन गर्नुभयो भने डिजिटल ग्रोथ कम्युनिटीको कोचिङहरू त पाउनुहुन्छ होइन, so you get that coaching. अनि अर्को चाहिँ त्यो सँगसँगै मेरो पनि स्कुल कम्युनिटी छ क्या अहिले है, त्यो स्कुल कम्युनिटीमा पनि तपाईँले एक्सेस पाउनुहुन्छ क्या है। मेरो स्कुल कम्युनिटी भनेको चाहिँ यो हो क्या, अहिले बल्ल मैले बनाएको हो, एक हप्ता पनि भएको छैन, we only have 44 members. मैले पनि यहाँ पनि 90 डे च्यालेन्ज भनेर बल्ल बल्ल सुरु गरेको छु होइन, like this is brand new honestly भन्दा यो कम्युनिटी चाहिँ मैले स्पेसली हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भनेर बनाएको हो क्या, not for every one होइन। मेरो त्यो गोरा साथीहरू कतिजनाले रिक्वेस्ट पठायो, म डिक्लाइन डिक्लाइन गर्दैछु, किन भन्दा चाहिँ I am doing this only for our Nepalese community होइन। अब उनीहरूले हाम्रो नेपाली भाषा बुझ्दैन भने won't make sense to them हो क्या होइन। त्यही भएर चाहिँ मैले यहाँ बनाएको चाहिँ यहाँ पनि क्लासरुम ट्याब छ होइन, अस्ति अघि जस्तै हो क्या, यहाँ पनि तपाईँले सबै ट्रेनिङहरू पाउनुहुन्छ है। लाइक किन you'll get all the training, त्यही भएर ट्रेनिङको प्रब्लम हुँदैन। तर तपाईँले अब त्यही हो बिजनेस गर्ने भनेपछि like are you seriously in होइन। अब तपाईँले होइन 600को 900को प्रडक्ट बेच्न मिल्छ भने why only go for 100 भन्ने पनि हो क्या अर्को चाहिँ होइन। त्यही भएर like it's up to your sis है, you can start from any level, doesn't matter है। तर सक्नुहुन्छ भने चाहिँ गो विथ 900, होइन भने चाहिँ 600को पनि एकदम राम्रो छ, 300बाट सुरु गर्दा पनि you be okay, you be good है।
हजुर सिस्टर, अनि त्यो चाहिँ मैले बुझेँ राम्रोसँगले होइन, तर मेरो क्वेसन चाहिँ अब फेरि कस्तो आउँछ भन्दाखेरि जस्तै मैले ल फर इक्जाम्पल प्याकेज लिएँ, मानौँ 300कै प्याकेज लिएँ, अब नेक्स्ट के गर्ने त, अब कसरी गर्ने त?
Very good question. चाहिँ तपाईँले 300को लिनुभयो होइन, कस्तो हुन्छ भन्दा चाहिँ त्यो 300 चाहिँ जब तिर्नुहुन्छ तपाईँले, that comes to my bank straight away है।
हजुर।
फर इक्जाम्पल दुईजना नेपाली हाम्रो के अरे दिदी के अरे हाम्रो दुईजना सिस्टरहरूले तिरेँ भने नि मैले,
ए हजुर। हजुर।
Let me show you. यो चाहिँ क्या नेपालमा तिरेको पैसा हो क्या होइन। सो this is the होइन, नेपालको नि त पैसा रुपिजमा छ होइन।
ए हजुर।
सो लाइक दुईजनाले मलाई यसरी तिरेँ, अनि त्यसपछि के गरेँ भने मैले चाहिँ यो वेबसाइट फीको लिङ्क पठाएँ कि उनीहरूलाई होइन। वेबसाइट फीको लिङ्क पठाएपछि उहाँहरूले चाहिँ तपाईँ नै तिर्दिनुहोस्, म यसको पनि पैसा नेपालमै दिन्छु भने okay fine, I don't mind, मैले त्यो भने।
ए बेटर बेटर यो पनि छ।
अब एकचोटि वेबसाइट फी तिरिसकेपछि अगेन you can तपाईँले डलर कार्ड गर्नु बनाउनु मिल्छ नि त, डलर कार्डबाट के तिर्नु मिल्छ क्या, नेपालबाट गर्नु मिल्छ क्या।
हजुर। हुन्छ।
उहाँहरूले चाहिँ होइन तपाईँ गर्नुहोस् भन्यो, ओके फाइन नो वरिज। एकचोटि यो वेबसाइट फी तिरिसकेपछि के हुन्छ त भन्दा चाहिँ एकचोटि वेबसाइट फी तिरिसकेपछि तपाईँले इमेल पाउनुहुन्छ है। त्यो इमेल चाहिँ के को लागि भन्दा चाहिँ let me show you है त। त्यो इमेल चाहिँ तपाईँले
यो स्क्रिन किन मैले हेर्न नमिलेको खास? यो म चाहिँ फर्स्ट टाइम जो मिटिङमा चाहिँ बाई the way honestly यो हजुरले सेयर गर्नुभएको चिजहरू मैले हेर्नै मिलिरहेको छैन भने।
कुन तपाईँ मोबाइलमा हो?
हजुर, मोबाइलबाट हजुर।
ए मोबाइलमा भयो भने चाहिँ दुईवटा स्क्रिनहरू हुन्छ। आम सो सरी, मैले के के देखाइरहेको छु तपाईँ के देख्नु
अघिदेखि हेर्न मिलिरहेको थिएन, सायद मैले गर्न नजानेर होला भनेर सोधिनँ कि।
गर्नुपर्ने हो, हेर्नु मिल्नुपर्ने हो मोबाइलबाट।
अघि फर्स्टमा सेयर गर्न मिलेको थियो, अहिले जुन हामी यो बोल्न थाल्यौँ नि, अनि यहाँ मान्छेको आइरहेको छ कि तिनजना।
ए त्यही भएर तपाईँको ऊ भएर होला।
तपाईँको भिडियो आइरहेछ, तपाईँ मेरो फोटो आइरहेछ, is it?
हजुरको आइरहेछ, हजुरको आइरहेछ हजुर।
तै पनि मिल्नु त पर्ने हो, किनभने अघि म बोलिरहेको थिएँ नि त।
अघि चाहिँ हजुरको ठ्याक्कै टपमा गइरहेको थियो, तल हजुरले सेयर गर्नुभएको देखिएको थियो। अहिले चाहिँ हजुरको स्क्रिन आइरहेछ अनि हाम्रो सुदीपजी, अनन्तजी, मेरो मात्र आइरहेछ कि यहाँनिर। ब्याक गर्दाखेरि सिधै फेरि अगाडि नै आउँदो रहेछ।
ए। त्यो चाहिँ अब मोबाइलको हो। ओके, एनिवेज, मैले चाहिँ के भनेको थिएँ भने I don't know whether how am I going to show you that.
ए, ल ठिक छ। अब सायद सेयर गर्नुपर्छ होला।
मैले सेयर गरिसकेँ।
यो सायद पछि हजुरले त्यो रेकर्डिङ सेयर गर्दाखेरि उहाँले हेर्न सक्नुहुन्छ होला।
म रेकर्डिङ सेयर गरौँला नि त, नो वरिज है। है, यो चाहिँ कजाबी भन्छ क्या यसलाई चाहिँ, होइन? यसमा चाहिँ तपाईँले त्यो जुन $39 तिर्नुहुन्छ नि, होइन?
उहुँ,
$39 तिरिसकेपछि Why am I this one? है। मेरो सिस्टममा अलिकति ऊ आयो जस्तो छ, ग्लिच आयो जस्तो छ। ओके, नो वरिज। मैले चाहिँ के भन्नु लागेको थिएँ भने होइन, एक चाहिँ $39 तिर्नको लागि चाहिँ यस्तो वेबसाइट आउँछ क्या है। यहाँ चाहिँ तपाईँको डिटेल्सहरू सबै राख्यो, राखिसकेपछि हुन्छ नि कम्प्लिट my purchase भनेर भन्नुभयो भने चाहिँ तपाईँले कजाबीमा जानुहुन्छ क्या है। कजाबीमा चाहिँ तपाईँले सबै ट्रेनिङहरू पाउनुहुन्छ कि ए टु जेड सबै कुरा, तपाईँको डिजिटल प्रडक्टहरूदेखि लिएर you get access to everything होइन। अनि त्यो सँगसँगै तपाईँले चाहिँ यो डिजिटल ग्रोथ कम्युनिटी भनेर जुन अहिले भर्खर देखाएको थिएँ नि होइन, त्यसको पनि तपाईँले चाहिँ एक्सेस पाउनुहुन्छ क्या है।
उहुँ,
And that's where you get all the trainings. तपाईँको प्रडक्ट, तपाईँको ट्रेनिङ, तपाईँको सबै कुरा चाहिँ त्यहाँबाट एक्सेस हुन्छ क्या है। अनि तपाईँले गर्ने भनेको चाहिँ ओभियसली अब आफ्नो सिस्टम सेटअप गर्नु पर्यो होइन। त्यो सिस्टम कसरी सेटअप गर्ने भन्दा चाहिँ again it's all in the Kajabi. त्यो कजाबी भन्ने जुन तपाईँले ट्रेनिङ एक्सेस पाउनुहुन्छ नि होइन, त्यहाँ पाउनुहुन्छ क्या है। अनि त्यो कम्युनिटीमाहरू ट्रेनिङ लिने अनि सोसियल मिडिया प्लेटफर्म तपाईँले कुन चाहिँ प्लेटफर्ममा चाहिँ आफ्नो हुन्छ नि कन्टेन्ट चाहिँ क्रिएट गर्ने त्यो छान्ने अनि कन्टेन्ट क्रिएसन सुरु गर्ने हो क्या। लाइक फर इक्जाम्पल हाम्रो नेपाली कम्युनिटीहरूको लागि नेपालीमा मैले यो सबै ट्रेनिङहरू चाहिँ नेपालीमा छ कि यो मेरो क्लाइन्टहरूको लागि मात्रै हुन्छ नि।
उहुँ, उहुँ।
कन्भर्टिङ कन्टेन्ट कसरी बनाउने होइन, कहिलेदेखि बनाउने, कसरी के अरे च्याट जिपिटीलाई कसरी युज गर्ने होइन, अब लाइभ जाने भए कसरी जाने, सक्सेस पाउनको लागि माइन्ड सेट कस्तो चाहिन्छ, कहाँबाट सुरु गर्ने, यो like I'm adding it, यो नयाँ हो नि त, एक हप्ता मात्रै भयो, म अझै एड गर्दैछु यसमा होइन। So you get everything in here as well. बुझ्नुभयो? तपाईँको फर्स्ट स्टेप भनेको चाहिँ तिर्यो 300 होइन, अनि वेबसाइट फी तिर्यो। वेबसाइट फी तिरिसकेपछि you get access to everything. तपाईँको त्यो जुन किन्नुभयो नि त्यो प्रडक्ट, त्यहाँ चाहिँ तपाईँको एक्सेस हुन्छ।
हजुर।
त्यहाँबाट चाहिँ तपाईँले ट्रेनिङ सुरु गर्दै अनि काम पनि गर्दै जाने हो क्या। तपाईँको त्यो रिसेल राइट्सहरू त्यो सबै चाहिँ तपाईँको त्यो अटोमेसन सिस्टममा सेटअप गर्ने हो। त्यो लिङ्कहरू सबै त्यो अटोमेसन सिस्टममा हुन्छ क्या, त्यो उसमा कजाबीमा हुन्छ। बुझ्नुभयो कि कम्प्लिकेटेड छ?
अलिअलि फिफ्टी फिफ्टी भइरहेको छ, जति बुझ्यो त्यति कन्फ्युज हुन्छ कि सब चिजहरू चाहिँ फेरि।
हँ?
तर त्यसको मेरो मतलब यो होइन कि अब गिभअप गर्नु, त्यो पनि होइन।
नो नो नो, त्यो कन्फ्युजिङ छैन कि मैले अहिले देखाउन मिलेन किन अघि त्यो मेरो एउटा सिस्टर साइप्रसको सिस्टरलाई मैले पेड गरिदिएको थिएँ कि उसको त्यो मैले भनेको थिएँ नि वेबसाइट फी।
हजुर।
अनि for some reason I think मेरो सिस्टममा अलिकति टेक्निकल ग्लिच आयो। मैले त्यो अब मिसेल भन्ने त्यो मिसेल ओनियल छ नि, उसलाई मेसेज पठाएर उसले फिक्स गरिदिन्छ क्या।
हजुर।
कहिले काहीँ हुन्छ त्यस्तो, अहिलेसम्म भएको थिएन। I don't know why happen today.
जस्तै छ नि, यो चाहिँ लिङ्क बिजनेस हो पनि भन्न मिल्छ। जस्तै लाइक हजुरले मलाई एउटा प्याकेज सेल गर्नुभयो, फर इक्जाम्पल मैले पनि मेरो रेफरेन्समा कसैलाई सेम प्याकेज नै सेल गर्नुपर्छ या कोही इच्छुक हुनुहुन्छ भने 900को प्याकेज सेल गर्न सक्छु कि सक्दिनँ?
औ ओके, यस्तो हो, तपाईँले 900को सेल गर्नु पाउँदैन, तपाईँसँग जे छ त्यही मात्र बेच्न मिल्छ क्या है। तपाईँको यो पसलै जस्तो भयो नि त होइन, लाइक अनलाइन पसल।
ओ अँ। हजुर।
मैले बिगिनिङ भनेको थिएँ नि त, बिजनेस हो होइन।
अँ,
बिजनेसमा तपाईँसँग जे सामान छ त्यही मात्र बेच्न मिल्छ नि त होइन।
उम्,
900को सामान तपाईँको पसलमा छैन भने you can not है।
अनि हजुर।
र तपाईँले nine हन्ड्रेडमा भए त्योभन्दा मुनिको चाहिँ पाउँछ।
अनि at the same time, sorry, same time जस्तै हजुरले मैले जस्तै मानौ मैले 900कै प्याकेज लिएँ अथवा हजुरको जुन छ त्यही लिएँ अनि मैले लिङ्क सेल गरेँ अनि मैले पनि गरेँ भन्दाखेरि अथवा मैले गरेको त थर्ड पर्सन भयो नि त हजुरको लागि चाहिँ। अनि त्यो थर्ड मान्छेले कि प्याकेज किन्दाखेरि चाहिँ त्यसको डाइरेक्ट कमिसन चाहिँ मलाई मात्र आउँछ कि हजुरलाई पनि आउँछ कि?
तपाईँलाई मात्रै आउँछ, 100% is yours.
Okay.
मार्केट रिसेल राइट्स भनेको त्यही नै हो क्या।
किनभने त्यहाँ मैले
तपाईँले त्यो भनेको चाहिँ मल्टी लेभल मार्केटिङ भन्छ क्या। त्यो भनेको चाहिँ तपाईँले एकजना क्लाइन्ट के अरे, त्यो चाहिँ मेम्बर बेस क्या। This is not member.
हजुर, अँ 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 अँ, हजुर, मेम्बर बेस अनि सपोर्टको हिसाबले चाहिँ मैले जस्तै कसरी सोध्न खोजेको भने, जस्तै यदि मेम्बर बेस हो भने चाहिँ सबैलाई कमिसन जाने यदि थियो भने चाहिँ, जस्तै मैले सेल गर्दा गर्दै त्यो हुन्छ नि, ब्याकमा ब्याक सपोर्ट हुन्छ नि, जस्तै हजुरले पनि आएर त्यसलाई चाहिँ पुस गर्ने सेल गर्नको लागि, ताकि टिमवर्क हुन्छ नि त।
Member होइन क्या।
अनि त्यो खालको अब
Okay, I know what you mean. Again, यसमा चाहिँ यस्तो है, you get 100% of your profit, होइन? त्यो तपाईँको प्रफिट ओल योर्स है। ह्याभिङ सेइङ that, मेरो क्लाइन्टको क्लाइन्टहरूलाई पनि म कोचिङ दिन्छु क्या है। I don't have to do it honestly भन्दा, किन तपाईँको पैसा तपाईँले पाउने हो, I don't get nothing that है।
अँ, एक्ज्याक्टली, मैले त्यही भन्नु।
Having saying that, I still want to help you guys until you get confidence के, होइन? तपाईँले पनि सिक्नुहुन्छ नि त। At some point you'll be more confident than me, होइन? अब मेरो जुन त्यो मैले अघिदेखि भोट सिस भोट सिस भने नि, she was like that, होइन? बिगिनिङमा उसलाई पनि केही पनि आउँदैन थियो। ऊ पनि पहिला टिकटक सप राख्छु भनेर राखेको थियो अरे, उसलाई बोल्नै नआएर चाहिँ गरेको थिएन दिदी भन्नुहुन्थ्यो क्या, होइन? न उहाँले राम्रो कन्टेन्ट बनाउनुहुन्छ। She does coaching classes like me, होइन? She doesn't need me anymore. उहाँको क्लाइन्टहरू मेरो उसमा छैन क्या अब है। ह्याभिङ सेइङ that, अरू अरू नयाँ नयाँ हुनुहुन्छ नि, उहाँहरूको client still in my coaching as well and it's okay, I don't mind. मलाई सपोर्ट गर्नलाई प्रब्लम भएन क्या, like it's up to me, होइन? तर if you have clients, I'll be here to support you, it's okay.
ओ हो, यो चाहिँ क्वेसन थियो, किनभने एक्लै भयो भने गाह्रो हुन्छ झन्।
तपाईँ एक्लै कहिले नै हुँदैन। एउटा कुरा चाहिँ कस्तो भने चाहिँ यो चाहिँ इङ्ग्लिस आउने भए त प्रब्लमै हुँदैन थियो अनेस्टली भन्दा। त्यो धेरैजना कसैले चाहिँ अलिकति इङ्ग्लिस कमजोर छ है भन्नेहरूलाई मात्रै हो क्या प्रब्लम। इङ्ग्लिस आउनेहरूलाई त मैले अघि देखाएँ नि, डिजिटल ग्रोथ कम्युनिटीमा त्यहाँ त विकली 2-3 हप्ता नै, के अरे, हप्ताको दुई तिनचोटि नै कोचिङहरू हुन्छ नि त, जहाँ चाहिँ यसरी नै जाने हो, यसरी नै क्वेसन सोध्न सक्छ, सबै कुरा हुन्छ। तपाईँलाई धेरै सिकाउनु पर्दैन क्या है। अब नेपालीमा भयो भने चाहिँ अलिकति त्यो हो नि त problem, and I created all those trainings there. अनि तपाईँको त्यो लाइभ यसरी कोचिङ गर्छु म विकली मेरो क्लाइन्टहरू र उहाँको क्लाइन्टहरूलाई, होइन? And they can come here, अनि उहाँहरूले चाहिँ मलाई क्वेसन सोध्न सक्नुहुन्छ। So you will never be alone.
हजुरले जुन एउटा भन्नुभएको थियो भर्खरै, एउटा वेबसाइट पनि मैले नेपाली कम्युनिटीको लागि क्रिएट गरेको छु भनेर भर्खरै जोड्नु भएको थियो। त्यसमा चाहिँ जस्तै अब मैले यो सोध्न लागेको दोस्रो क्वेसन यही थियो सायद, भाषाले कतिको फरक पार्छ, जरुरी कतिको छ कि इङ्ग्लिसमै तपाईँले अथवा मैले कन्टेन्ट क्रिएट गरौँ अनि त्यसरी अब हुन्छ नि मार्केटिङ गरौँ भन्ने खालको कतिको जरुरी छ, यही क्वेसन थियो क्या actually.
Okay, that's fine. भाषा भनेको के हो भन्दा चाहिँ आफ्नो जे भन्न लागेको कुरा चाहिँ अर्को मान्छेले बुझोस्।
मान्छेले बुझ्नुपर्छ।
Exactly, that's all it is है। अनि धेरैजनाले चाहिँ मलाई इङ्ग्लिस आउँदैन भनेर बिजनेस नगर्नेहरू धेरै हुनुहुन्थ्यो क्या है।
हजुर,
त्यही भएर नै मैले स्पेसल्ली त्यो नेपाली कम्युनिटी बनाएको।
हजुर।
किन भन्दा चाहिँ I want you to understand यो बिजनेस के हो, तपाईँले बुझ्नुहोस् न, बुझेर गर्नुहोस् न। इङ्ग्लिस चाहिन्छ नै भन्ने होइन क्या, भयो भने चाहिँ सुनमा सुगन्ध, because तपाईँले यो लेगेसी बिल्डर प्रोग्राम किन्नुहुन्छ, त्यहाँ चाहिँ सबै इङ्ग्लिसमा प्रोग्राम, त्यो सबै ट्रेनिङहरू छ, होइन?
हजुर, अँ।
तर त्यहाँको चाहिने कुराहरू क्या, तपाईँलाई बिजनेस गर्नको लागि एकदम चाहिने कुराहरू will be all in our Nepalese community. हाम्रो नेपाली कम्युनिटीमा सबै मैले नेपालीमा सिकाउँछु क्या, होइन?
अँ, हजुर।
भनेपछि इङ्ग्लिस नआए पनि गर्न चाहिँ सक्छ क्या, नसक्ने चाहिँ होइन।
ए ओके, जस्तै यस्तो भनिरहँदाखेरि चाहिँ जस्तै हामी अब नेपालीलाई नै मात्र अथवा नेपाली इङ्ग्लिसमा चाहिँ त्यो छैन भनेपछि चाहिँ हामीले बनाउने नयाँ कस्टमरहरू पनि त अनि अब फेरि डलरमा हुन्छ यहाँ सबै चिजहरू भनिसकेपछि नेपाली कम्युनिटीलाई नै टार्गेट गर्छ नेपाली भाषाले, होइन? अनि त्यसपछि जस्तै अब मैले सिक्न त सिकौँला जसरी पनि, एनिवे हजुरले सिकाइदिनुहुन्छ, मैले सिकौँला, तर जब म सिकाउन थाल्छु, जब म अरूलाई प्रडक्ट बेच्न थाल्छु नि, त्यतिखेर त अब जरुरी होला नि त नि, होइन? जस्तै मैले टार्गेट गर्ने कस्टमरहरू को त नेपाली नै हुन्छ, नेपालीले नाइन हन्ड्रेड डलर pay गर्छ।
नेपाली भयो भने त you can teach them Nepali, isn't it? नेपालीमै सिकाए।
अँ, होइन, भन्न खोजेको डेफिनेटली मैले त मलाई इङ्ग्लिस आउँदैन भनेपछि मैले कसलाई छान्छु भन्दा नेपालीलाई छान्छु। त्यो मेरो कहिलेकाहीँ चाहिँ बाध्यता पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ अब म अब हुन्छ इङ्ग्लिस विक भएर पनि हुनसक्छ नि त। भन्न खोजेको मेरो हजुर।
म के भन्छु भने, होइन, मैले नेपालीमा मैले किन गर्न थालेको भन्दा चाहिँ मार्च अप्रिलसम्म जबसम्म मैले डिजिटल ग्रोथ कम्युनिटीमा एक्सेस भएको थिएन नि, मैले याद गरेको थिएन कि हाम्रो नेपालीहरू यो बिजनेसमा छैन भनेर, किन मैले सबै इङ्ग्लिसमा गरेको थिएँ। मेरो क्लाइन्टहरू सबै इङ्ग्लिसहरू नै थियो क्या है। एक दुईजना नेपालीहरू हुनुहुन्थ्यो, I didn't even bother क्या, म वा यादै गरेको थिएन।
हजुर।
जब मैले डिजिटल ग्रोथ कम्युनिटीमा आएँ नि, there was two Nepalese, म एकजना अनि एउटा चाहिँ सुस्मिता गुरुङ भनेर अमेरिकाको हुनुहुन्छ, दुईजना।
ए हजुर।
I was like, oh my God, हाम्रो नेपालीहरू चाहिँ है त, there is no Nepali. अनि त्यसपछि कुरा गर्दै गर्दा मैले के बुझेँ भने चाहिँ एउटा चाहिँ अवेरनेस नै छैन, यो बिजनेस यस्तो पनि छ है भन्ने कुरा थाहा थिएन, होइन?
ओके। हजुर हजुर।
अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ इङ्ग्लिस मलाई एकदम राम्रोसँग आउँदैन भनेर सुरु नगर्ने रहेछन्, होइन? त्यही भएर मैले नेपालीमा कन्टेन्ट बनाउन थालेँ हो क्या। इङ्ग्लिसमा मैले त्योभन्दा अगाडि मेरो सबै इङ्ग्लिसै थियो क्या है। मलाई इङ्ग्लिस बोल्न आउँछ, यस, म इङ्ग्लिस क्लाइन्टहरूसँग काम गर्न सक्छु अफकोर्स, तर किन मैले नेपालीमा उ गरेँ त भन्दा चाहिँ I want to help our Nepali. हाम्रो नेपालीहरू पनि यो टिकटकमा मात्रै पनि त 4.4 मिलियन हुनुहुन्छ है।
धेरै धेरै, एकदमै धेरै नै हो।
एकदम धेरै हुनुहुन्छ। नेपालीहरू पनि देश विदेशमा छरेर बसेको कति हुनुहुन्छ, कति हुनुहुन्छ, होइन?
धेरै हुनुहुन्छ, हजुर।
साँच्चै नै अब उहाँहरूलाई मैले हेल्प गर्न सकेँ भने I don't have to work with other people के, I don't, होइन? मैले गर्नु सक्छु, but now I want to help our Nepalese community क्या है। किनभने आफू देशबाट यति धेरै टाढो बसिसकेपछि नि, होइन, मेरो रिजन किन त यो बिजनेस गर्नु भन्दा चाहिँ because I could not work outside. म जस्तो त कति हुनुहुन्छ हुनुहुन्छ नि त, होइन? कि चाहिँ धेरै काम गरेर छोराछोरीसँग टाइम नहुनेहरू, कि चाहिँ छोराछोरी सानो भएर कामै गर्न नसक्नेहरू, होइन?
धेरै, एकदमै।
Like either way we are struggling नि त, होइन?
हजुर।
मेरो गोल, मेरो भिजन भनेको चाहिँ, होइन, अब त्यसरी नै अब तपाईँहरू उहाँहरूलाई चाहिँ हुन्छ नि, होइन, यसरी it's okay, it's okay to be parents, होइन? आमा बाउ हुनु ठिक छ, राम्रो हो त्यो कुरा, तर आमा बाउ भन्दैमा तपाईँले स्ट्रगल गर्नु पर्दैन कि। दुइटै कुरा चाहिँ तपाईँले आफ्नो कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ, प्रोभाइडेड, होइन, आफूले स्किल सिक्नु पऱ्यो क्या। मेन कुरा भनेको एभ्रिथिङ is about skill है। त्यही चाहिँ अलिकति ग्याप भइरहेछ क्या, मान्छेहरू सिक्ने भनेपछि तर्सिनुहुन्छ क्या। लाइक नसिकिकन केही पनि हुँदैन क्या लाइफमा, सिरियसली भनेको नसिकिकन केही पनि हुँदैन।
हजुर, त्यही।
If you're ready to learn, होइन, you can do anything, anything really हुन्छ नि। हामी पनि कोही भन्दा कम चाहिँ छैनौँ क्या है। अनि त्यो ग्याप मैले ब्रिज गर्नको लागि हाम्रो नेपाली कम्युनिटी पनि बनाउँदैछु, होइन? I'm trying my best. अब तपाईँहरूले पनि साथ दिनु पर्यो क्या, एक्लैले त केही पनि हुँदैन नि त।
हामी एकदम डेफिनेटली मैले मुखमै त्यही भन्न आँटेको, हामी हेल्प गर्नलाई यहाँ छौँ होइन, डेफिनेटली पनि, किनभने यहाँ नेपालमा हजुरहरू त त्यहाँ बसेर स्ट्रगल गर्नु भएको छ, हामी नेपालमा बसेर अब म एउटा महिला भएर अथवा बाहिरको यसो इन्भाइरोमेन्ट बुझ्ने हो भने पनि नेपालमा मैले के स्ट्रगल गरेको छु होला र मैले भन्नलाई मान्छेले त्यति धेरै स्ट्रगल गरेका छन्, गरिरहेका पनि छन् क्या। अहिले लाइफ स्टाइल केही बाध्यता छ मान्छेलाई, विदेशै जानुपर्ने, विदेश गयो यी 24 घन्टा खटिनुपर्ने बाध्यता छ, अब पैसाकै लागि जिन्दगी सघाउने अवस्था छ क्या अहिले साँच्चीकै भन्नुपर्दाखेरि।
Absolutely. Absolutely. Exactly.
यस्तो बेलामा राम्रोसँगले राम्रो कन्सेप्ट हामीले राम्रो बुझेर राम्ररी बुझाउन सक्यौँ भने साँच्चीकै उनीहरूको पनि राम्रो त हुन्छै हुन्छ, एउटा ब्लेसिङ्स पनि हुन्छ कि
100%, 100%. अनि अर्को कुरा भनेको नि, हामीले नेपालमा बसेर युएस डलर कमाउन सक्यो भने किन जानु पर्यो विदेश भने क्या, होइन?
अनि मलाई चाहिँ एक्ज्याक्टली, जस्तै हो, एक्ज्याक्टली हो नि त।
हामीलाई त थाहा थिएन र पो गयौँ त, त्यो बेला त हामीसँग अप्सनै थिएन। Now you have, होइन?
हजुरले जस्तै भनिराख्नुहुन्छ नि $1800 भनेको not a joke. मलाई अहिलेलाई $100 पर मन्थ भयो भने म पुरा घरको खर्च उठाइदिन सक्छु जस्तो लाग्छ के।
एक्ज्याक्ट।
समटाइम्स यस्तो लाग्छ मलाई, भनेपछि मलाई चाहिए चाहिँ त्यत्रो।
1800 भनेको सिस, 1800 भनेको किन मैले नेपालीमा पे पाएको हो नि त यो पैसा।
हजुर हजुर।
एकजनाले मलाई 1,27,000 भनेपछि 2,54,000, झन्डै 3 लाख
अनि
एक दिनमा कमाएको। You have to learn the, यत्तिकै आउँदैन, you have to learn.
अनि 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 त्यही त्यही
सिक्नु भयो भने no limit.
ल कस्तो धेरै खुसी लाग्यो सिस, सबैभन्दा ठुलो कुरा चाहिँ एकदम धेरै खुसी लाग्यो हजुरले यति धेरै चाहिँ चिजहरू आफूले होइन। एउटा मेन कुरा भनेको चाहिँ अघि पनि हजुरले भन्नुभयो 2 वर्ष अगाडि सोधेको यो क्वेसन आएको थियो भने मैले नो भन्थेँ, तर आज सोद्धाखेरि यस, Because हजुर हुनुहुन्छ र त मैले पनि आज सायद अब हजुरले यो एक स्टेप अगाडि नसोच्नु भएको थियो भनेदेखि सायद अझ अबको एक वर्ष पछाडि यो क्वेसन सोद्धा पनि सायद नो नै आउँथ्यो होला।
100% no भन्ने अनेस्टली।
त्यसको लागि चाहिँ thank you so much.
एब्सोल्युटली। होइन, मैले साँच्चै भनेको लास्ट इयरसम्म मैले सबैलाई नो भन्थेँ क्या, सिरियसली I'm so sorry, मलाई हेल्प मन छ तर वे छैन भन्थेँ क्या। But now you can, like यो मैले कहाँबाट, नेपालबाट नेपालको ब्याङ्कमा पैसा आइरहेछ क्या, होइन? Why can't you, होइन?
हजुर, एकदम। हुन्छ सिस, अब गरेपछि पनि धेरै क्वेसनहरू आउँछ होला, धेरै हजुरको टाइम पनि लिन ठिक छैन।
You will get my support. मेरो विकली मेन्टरसिप कोचिङ, हाम्रो सानो ग्रुप छ, होइन, मेसेन्जर ग्रुपमा मेरो क्लाइन्टहरूको मात्रै, we are like a family क्या, हामी सबैजना फ्यामिली जस्तै छौँ, एकअर्कालाई हेल्प गर्छौँ।
हजुर
And I would love to invite you, होइन?
सिस, अनि मेरो लास्टमा क्वेसन, जस्तै मैले 300को प्याकेज लिएर सेल गर्ने जुन एउटा हजुरकोमा इन्ट्री सुरु मात्रै गरेँ भनेदेखि भोलि फ्युचरमा चाहिँ यसलाई इन्क्रिज गरेर जुन हजुरको छ नि 600 900 कुन कुन प्याकेज थियो अघि मैले चट्टै याद त गरिनँ, त्यसमा इन्क्रिज गर्न सकिन्छ कि सकिँदैन त?
यस्तो 100% है। ल चाहिँ तपाईँले 300मा सुरु गर्नुभयो, एक महिनाभित्रमा चाहिँ होइन म 600मा जान्छु भन्नुभयो भने चाहिँ तपाईँको त्यो डिफ्रेन्स छ नि, डिफ्रेन्स 300 छ नि त, त्यो 300 तिर्यो अथवा 300बाट 900मा जाने भए पनि त्यो डिफ्रेन्स छ नि 600को, त्यो डिफ्रेन्स मात्र तिरेर चाहिँ तपाईँ अपग्रेड गर्नु मिल्छ है।
एक महिना।
एक महिना सिद्धेपछि चाहिँ you'll have to buy whole product. नमिल्ने चाहिँ भएन, मिल्छ।
ए
Again like it's like किन बेच्ने मान्छेको डिस्क्रिप्सनमा त्यो अलिकति यताउति गर्नु मिल्छ, because it's all my product, I can do whatever I want, होइन?
ए हजुर।
त्यो मिल्छ, नमिल्ने होइन। अर्को एउटै कुरा के छ भने चाहिँ you have to pay the website fee. त्यो वेबसाइट फी चाहिँ मैले केही गर्न सक्दिनँ क्या, किनभने वेबसाइट फी त कम्पनीले लिने भयो नि त, होइन? तपाईँले 300मा सुरु गर्नुभयो।
हजुरले भनेको वेबसाइट फी चाहिँ $39 भन्नुभएको थियो, होइन?
अह अह तपाईँले वेबसाइट
त्यो चाहिँ एकचोटि जम्मा एकचोटि तिर्नुपर्छ, होइन?
हो, तपाईँले 300मा गर्नुभयो होइन, वेबसाइट फी एकचोटि तिर्नुभयो।
अँ,
लेट्स चाहिँ तपाईँ चाहिँ अब 600मा जान्छु भन्यो भने you have to pay website fee again. Every time तपाईँले गर्दा चाहिँ website fee $39, it's not much, धेरै त होइन, तर फेरि तिर्नुपर्छ, किनभने तपाईँको त्यो जुन वेबसाइट बनाइदिन्छ नि 300मा तपाईँको 300 र 100को मात्रै प्रडक्ट हुन्छ नि त, होइन?
ए। अँ,
अब 600मा भयो भने तिनवटा प्रडक्ट हुन्छ।
हजुर हजुर।
त्यही भएर अब त्यो त्यो चाहिँ मैले बनाएको रुल होइन, कम्पनीको हो, कम्पनीले फेरि चार्ज गर्छ।
उहुँ। अब अब के गर्ने?
सुरु गर्ने। सुरु गर्ने। अब किन सुरु गर्ने भन्दा चाहिँ अनेस्टली भनेको होइन, हामीले चाहिँ लाइफमा साँच्चै अगाडि जाने हो भने नि, होइन,
होइन, डेफिनेटली म त गर्ने चिज, तर म चाहिँ गर्ने नै गर्ने, केही त गर्नै गर्ने, होइन?
डराएर बसेर चाहिँ लाइफमा कहिले पनि केही पनि हुँदैन क्या।
डराउँदैन बरु म चाहिँ गर्ने नै गर्ने, तर मैले भन्नु खोजेको जस्तै अब म इन्ट्री भइसकेपछि क्लासहरू डेली हजुरहरूकोबाट हुन्छ, होइन? ब्लु प्रिन्ट यो 300वाला डेली क्लास के के हुन्छ भन्नुभयो स्किल सिक्नको लागि चाहिँ?
यस है, अनेस्टली भन्दा you won't need daily daily coaching from me है, किन भन्दा त्यहाँ सबै ट्रेनिङहरू छ, मैले ट्रेनिङ हुन्छ, मेरो गाइडेन्स चाहिँ तपाईँलाई डेली हुन्छ if you need it.
अँ, मलाई चाहिन्छ अझ डेली, अझै धेरै, मलाई एकदम धेरै चाहिन्छ। अनि
तपाईँलाई अहिले अहिले डर लागेको मात्र हो क्या, you won't need it क्या। अनेस्टली भने you won't निड राख्नु त सबै कुरा त्यहाँ अलरेडी छ क्या।
है।
सिरियसली भनेको एज लङ एज म सिक्छु भन्नुभयो भने it's all that.
होइन, म सिक्छु सिस, एकदम म गर्न चाहिँ म एकदम इन्ट्रेस्टेड नै छु। तर पनि बिचबिचमा एउटा हजुरले भन्नुभयो नि, एउटा नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई फोकस गरेर जुन खालको अगाडि बढ्नु भएको छ, एउटा हजुरले हेरी मात्रै दिनुभयो भने पनि कहिलेकाहीँ त्यो एनर्जी फ्लो हुनसक्छ के है।
100% I'm here. 100%. Absolutely, that's why I'm here.
त्यो है, thank you so much.
Honestly भनेको नभए त म Honestly भनौँ, अनेस्टली भन्दा मलाई गोराहरूसँग काम गर्न एकदम सजिलो छ क्या, जोक गरे होइन।
है।
Seriously, it's really easy for me, होइन?
है, हो हो, त्यो हजुरको लागि च्यालेन्ज हुनसक्छ।
मेरो गोरा क्लाइन्टहरू थियो नि त, होइन? अहिले पनि आउने भन्छन्, मैले नलिएको, किन नलिएको भन्दा म कोचिङ क्लास नेपालीमा गर्छु नि त, होइन?
हजुर।
त्यो उनीहरूलाई मैले फेरि इङ्ग्लिसमा सेपरेट क्लास दिनु पऱ्यो, which I don't have much time, होइन?
उम्, उम्,
एउटा कुरा चाहिँ, होइन?
उम्, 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 उम्।
अनि त्यसपछि त्यो अलिकति ऊ हुँदो रहेछ क्या। अनि त्यो गोरा क्लाइन्टहरू आउँछन् हाम्रो कलमा, होइन? उनीहरूको लागि मलाई ओके let's take your questions भन्छु, अनि उनीहरूको क्वेसन्स छ, अनि त्यसपछि नेपाली हाम्रो क्लाइन्टहरूको कुरा आउँछ, अनि नेपाली आएपछि नेपाली नेपाली कुरा भइहाल्छ, उनीहरूलाई बोर हुन्छ क्या। ए कस्तो ओभर फिल हुन थाल्ने नि त, होइन?
है। हजुर हजुर।
That's why I stop taking them, होइन? अनि अर्को कुरा चाहिँ उनीहरूसँग कुरा काम गर्दा किन सजिलो भन्दा चाहिँ उनीहरूको भाषा हो नि त त्यो, I don't have to do much क्या, होइन?
उम्, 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 हजुर हो।
हाम्रो नेपालीलाई चाहिँ मैले सबै कुरा सिकाउनु पर्छ, but I'm ready to do that, I really am, किनभने मेरो भिजन चाहिँ हाम्रो नेपालीहरूलाई हेल्प गर्ने हो क्या, होइन?
उम्। एकदम एप्रिसिएट सिस, एकदम खुसी लाग्यो हजुरको। अब त्यही सिक्दै गर्नुपर्छ। हजुरले अघि न जुन खालको जुन यो रेकर्डहरू गर्नुभएको छ, मलाई एकचोटि फेरि पनि हामीलाई यहाँ इन्स्टामा पनि सेयर गरिदिनु होला।
Absolutely.
अनि त्यसपछि अब त्यही अब म्यानेज गर्छु म। अनि त्यसपछि फेरि हजुरलाई इमिडिएटली नभए पनि अलिकति टाइम चाहिँ दिनु होला, किनभने अब त्यही हो, गाह्रो छ। तर गाह्रोको अगाडि च्यालेन्ज चाहिँ अब त्यो गर्नुपर्छ। Sis, thank you so much.
You are most welcome.
अब यो जुन लास्टमा जाँदा जाँदै एउटा मेरो एउटा क्वेसन बाँकी छ, जस्तै कन्टेन्ट क्रिएट भन्नुभयो नि हजुरले, कन्टेन्टहरू क्रिएट गर्दाखेरि चाहिँ त्यसको बेनिफिट चाहिँ कसरी, मतलब एट the and चाहिँ इन्कम भनेको त्यही प्याकेज सेल गरिसकेपछि मात्र हो, त्यसलाई पुस गर्ने हिसाबले कन्टेन्ट क्रिएट गर्नु त हो नि, होइन?
आफ्नो इच्छा हो के। अगेन मैले अघि फर्स्टमा देखाएँ नि त, फर्स्टमा मैले यो प्याकेजै किन सेल गर्छु भन्दा चाहिँ मैले नबनाएको प्रडक्टमा I get 100% profit, होइन?
सेलिङको लागि।
फर्स्टमा मैले देखाएको थिएँ नि त तपाईँको कस्तो प्रडक्ट बेच्दा के गर्ने भनेर, I get 100%।
अँ, हजुर। अँ अँ।
अनि 100% मात्र होइन, त्यसमा चाहिँ यो राम्रो छ क्या, एकदम राम्रो छ। मेन कुरा चाहिँ I trust in this one so much क्या, I really love it. त्यो मिसेल ओनेल जुन कोच हुनुहुन्छ नि, लाइक सिज अमेजिङ। त्यही भएर मैले चाहिँ यो प्याकेजहरू बेच्छु है।
उम्,
तर मैले यो प्याकेजहरू मात्र बेच्छु भन्दा अफकोर्स not, किन भन्दा अघि मैले भने नि त्यो सिस्टममा आयो भनेर देखाएँ नि, होइन? अब त्यो मेरो क्लाइन्टहरू सबैले मेरो मेरो एफिलिएट लिङ्क युज गर्छ क्या है।
हजुर हजुर।
अब जसको बिजनेस चाहिँ बिल्ड भएर अलिकति 2000 इमेल लिस्ट भयो नि, होइन, they paying me monthly monthly.
ए हजुर। हजुर।
मैले अब केही गर्नु पर्दैन, बिजनेसमा हुन्जेलसम्म I make money है।
ए
अब त्यसरी अरू अरू त्यस्तो एफिलिएट प्रडक्टहरू म इमेलबाट बेच्छु क्या, होइन?
अँ,
त्यही भएर बिगिनिङमा चाहिँ focus on learning, है। सिरियसली भनेको 2-3 महिना सिक्नको लागि टाइम दिनुहोस् अनि सिक्दा सिक्दै यही प्याकेजलाई बेच्ने ट्राई गर्नुहोस् क्या है।
ए हजुर।
सिरियसली भनेको किनभने तपाईँले यो प्याकेज कसरी बेच्ने भनेर सिक्नुहुन्छ क्या है।
ए
ह्याभिङ सेइङ That, पछि पछि तपाईँ जेसुकै बेच्नुहोस्, अल अप टु you कि आफ्नै प्रडक्ट बनाउँछु भने नि भयो होइन, म एफिलिएटहरू यसरी रिकरिङ इन्कम आउनेहरू प्रडक्टहरू बेच्छु भन्दा भयो होइन, होइन म चाहिँ फिजिकल सामानहरू बेच्छु भन्दा भयो, स्काई is the limit के।
हजुर।
यहाँबाट तपाईँले सिक्ने के हो भन्दा चाहिँ एट्र्याक्सन मार्केटिङ गरेर आफ्नो जुनसुकै बिजनेस होस् त्यो बिजनेसमा क्लाइन्ट कसरी ल्याउने, किनभने जुनसुकै बिजनेस होस् मेन त क्लाइन्ट चाहियो नि त होइन, क्लाइन्ट नभए पैसा आउँदैन नि त हो।
चाहियो हजुर।
तपाईँले यसमा सिक्ने भनेको चाहिँ क्लाइन्ट कसरी एट्र्याक्ट गर्ने त्यो सिक्नुहुन्छ क्या। त्यो एकचोटि तपाईँले मास्टर गर्नुभयो भने लाइक डजन्ट म्याटर, तपाईँ जुनसुकै बिजनेस गर्नुहोस् पछि।
ओ त्यो सिक्नलाई पनि it's enough कि यही 300 प्याकेज इनफ छ या म त्यही कुरामा त्यही कुरा आउँछ कि लास्टमा चाहिँ सिक्न त म सबै सिक्न चाहन्छु तर अब
इनफ छ भन्छु होइन, त्यही तपाईँले लेगेसी कल चाहिँ पाउनुहुन्न क्या। लेगेसी कलले चाहिँ तपाईँको बिजनेसलाई अझै छिटो छिटो रन गर्नलाई हेल्प गर्छ भन्छु क्या म चाहिँ। त्यही हो, त्यो लेगेसी कलको एक्सेस हुँदैन, अरू चाहिँ सबै हुन्छ।
उम्, ए ठिकै छ। ए ल, thank you so much sis, thank you time.
No worries. एउटा कुरा चाहिँ म जानुभन्दा अगाडि के भन्छु भन्दा चाहिँ होइन, हाम्रो माइन्डसेट भन्ने कुरा चाहिँ एकदम पावरफुल छ क्या है।
हजुर।
Mindset is really important. हामीले जे भन्छौँ नि आफूले आफूलाई त्यही नै सत्य हो क्या है। If you say I can not, that's truth होइन। If you say I can, that's your truth होइन। त्यो आफ्नो सत्य त्यही नै हो क्या। जे भन्नुहुन्छ तपाईँले आफूले आफूलाई त्यही नै सत्य हो क्या है। अब I don't know about you Urmila sis and Sudesh bro होइन, सुदेश ब्रो तपाईँहरूको लाइफ कस्तो थियो, बच्चादेखि कसरी ब्रोटअप गरायो, I don't know that. मेरो लाइफ चाहिँ कस्तो थियो भने म चाहिँ एकदम के भन्छ किसान फ्यामिलीबाट आएको हो। तपाईँ भक्तपुरबाट भन्नुभयो।
Same here, same here, sis. No worries. हामी सबैजना सेम ब्याकग्राउन्ड हो।
एक्ज्याक्टली, म पनि किसान फ्यामिलीबाट आएको हो, जेठी छोरी हो, एउटा भाइ एउटा बहिनी छ होइन।
महर्जन, श्रेष्ठ, शाक्य भन्ने।
बच्चैदेखि लाइफमा धेरै कम्प्रोमाइज गरेँ क्या है, धेरै कम्प्रोमाइज गरेँ।
हजुर।
जेठी छोरी भएपछि हुन्छ नि अब नर्सिङ पढेँ, बाउलाई स्ट्रेस नपरोस् हुन्छ नि, पैसा तिर्न नपरोस् भनेर स्कलरसिपमा पाएको भएर, what because it was scholarship है, मैले नर्सिङ पढेको। पछि मैले बिहा गरेँ, किन भन्दा चाहिँ लन्डनको केटा आएर बिहा गर्नु लगाएको, मैले त नो भनेको थिएँ, नो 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 गरेको थिएँ। मेरो फ्यामिलीहरू अब मेरो आन्टीहरू सबैले लन्डन गइस् भने तेरो फ्यामिलीलाई हेल्प हुन्छ ब्ला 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 भनेपछि I kind of compromise it क्या होइन, it's painful होइन। अनि त्यसपछि पहिल्यैदेखि मेरो मम्मीले मलाई के भन्नुहुन्थ्यो भने होइन, छोरी मान्छे भएपछि अलिकति आफ्नो लिमिटमा बस, अरूलाई भन्ने ठाउँ दिनु हुँदैन, बोल्नु हुँदैन हुन्छ, त्यसरी सिकाएर आएको मान्छे कि है।
हजुर।
फ्रम there त्यही भएर म एकदम लजाउँथेँ हुन्छ नि, एकदम इन्ट्रोभर्ट टाइपको थिएँ, कन्फिडेन्स मेरो जिरो थियो क्या।
हजुर।
अहिले जुन देखिराख्नु भएको छ नि, this person was is completely different. मेरो कम्प्लिट ट्रान्सफर्मेसन भयो भन्दा नि हुन्छ कि यो बिजनेसले गरेर होइन।
है।
यस्तो मान्छेलाई यसरी आएर बोल्नु, यसरी कुरा गर्नु, लाइभ जानु, it's huge क्या है।
त्यो त म गर्न सक्छु सिस, त्यो चाहिँ मैले अहिले लाइभहरू पनि गर्छु।
Good. That's what I'm saying. Like, it's really good. You're way too ahead from me.
It's been a हजुर, it's been a 3 years कि टिकटकमा पनि म कन्टिन्युसली 3-3 घन्टा लाइभ डेली बस्थेँ होइन।
होइन?
अहिले चाहिँ 1 week, 1 and 2 week जति भयो मैले चाहिँ बस्न छोडेँ छोडे जस्तै भयो।
Wow. That's so huge. मेरो लागि त्यहाँ तपाईँको अहिले जुन स्टेजसम्म आउनको लागि do you know how much time and effort it took me?
तर बोल्नलाई चाहिँ म सक्छु।
तर एउटा कुरा चाहिँ के भने चाहिँ अहिले मैले कहिले पनि गिभ अप गरेन क्या। I never give up.
अँ, यो इम्पोर्टेन्ट छ।
एउटा कुरा चाहिँ त्यो।
यो important.
सेकेन्ड कुरा चाहिँ I knew the power of coaching क्या हुन्छ नि, टिचर मेन्टरसिपको पावर चाहिँ मलाई थाहा थियो क्या है। त्यही भएर like I never scare to invest into myself होइन।
हजुर।
फर्स्ट टाइम मैले एउटा फ्रिडम ब्रेक थ्रु भन्ने होइन एउटा ब्लु प्रिन्ट किनेको थिएँ, not this one, त्यो चाहिँ $1500को थियो क्या है। त्यो बेला मसँग पैसा थिएन क्या, I borrowed from my friend, मेरो साथीसँग बोरो गरी थिएँ क्या है।
ए अँ, त्यो
त्यही भएर म सबैजनालाई के भन्छु भने लाइक पैसा छैन भनेर आफूले आफूलाई नरोक्नुहोस् क्या। You will learn how to make money होइन। पैसा नभएरै त हो नि त बिजनेस गर्ने, पैसा भएर त के गर्नु पर्यो त होइन। त्यही भएर बी रिसोर्सफुल होइन, आफूले सक्नुहुन्छ भने आफ्नो बिजनेस हो, पछि आफ्नो लाइफ कम्प्लिटली चेन्ज हुनसक्छ, आजको भोलि नै हुँदैन अफकोर्स होइन।
त्यही त्यही।
तर तपाईँले एकचोटि यो स्किल सिकेर लाइफमा अगाडि बढ्नुको लागि तपाईँलाई धेरै धेरै हेल्प गर्छ है। त्यही भएर चाहिँ हुन्छ नि, तपाईँको कन्फिडेन्स त छ, I can say that you have some confidence. I love that.
होइन सिस, मैले चाहिँ Thank you so much.
I love that. So you just have to हुन्छ नि लाइक एकचोटि ल गर्छु भनेर you have to get started.
हजुर। अँ, जस्तै हजुरले भन्नुभएको जस्तै त्यो इन्टरनल हुन्छ नि त्यो फिलिङ्स जुन I can त्यो हुन्छ नि त्यो मैले चाहिँ जुन गिभ अप गर्ने कुरा छ नि त्यो चाहिँ आफूमा गर्न बिचमा गिभ अप नगर्ने खालको चाहिँ त्यो बनाएँ भने बोल्ने कुरामा चाहिँ सिक्ने कुरामा चाहिँ म गर्न सक्छु भन्ने लाग्छ मलाई। त्यो ओभर कन्फिडेन्स चाहिँ होइन, जस्ट मैले एउटा सेयर मात्रै गरेको हजुरलाई।
Over confident भन्दैन क्या, that's the problem. हामीलाई चाहिँ अलिकति उ भयो भने ओभर कन्फिडेन्ट हुन्छ। That's confident, that's beautiful thing होइन।
होइन, हाम्रो सोच नै त्यस्तो छ एक्ज्याक्टली।
किनभने हाम्रो नेपालीहरूलाई चाहिँ कस्तो छ भने ओहो कस्तो राम्रो भने like special, I don't know everyone, तर हामीलाई के, ओ तेरो आँखा कस्तो राम्रो भन्यो भने छैन भनेर उ गर्छ क्या।
अँ अँ।
के राम्रो छ, के राम्रो छ भन्यो भने होइन हुन्छ, we never एक्सेप्टेड क्या, we never accepted.
अँ, त्यही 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 हजुर।
Whereas here गोराहरूलाई केही राम्रो छैन भने "Wow, that's so nice" भन्यो भने "Oh yeah,
अँ अँ।
you learn so many things क्या, लाइक इम्पोर्टेन्ट कुरा हो।
त्यो चाहिँ फेरि हामीलाई त्यस्तै सिकाइयो नि त, किनकि नमात्तिनु अरू कसैले राम्रो भन्यो भनेर त नराम्रो नहुन पनि सक्छ।
एक्ज्याक्टली।
त्यो जे सिकाइयो त्यो हामीमा छ कि पहिलेदेखि नै।
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यो सबै अब सिक्दै गरेर अगाडि जाने कुरा हो, होइन? Lots of things to change life.
हजुर हजुर। अनि बाई the way, अनि मैले प्याकेज लिँदाखेरि चाहिँ अब हजुरलाई त्यही अघि जस्तै डलर कार्ड एउटा चाहिँ बनाउनु पर्यो, नत्र भए नेपालमा पे गर्दा पनि भयो, होइन सिस?
हुन्छ, either way.
म Further कहिलेदेखि के गर्ने सुरु गर्ने भन्दाखेरि चाहिँ म हजुरलाई मेसेजमा कुरा गर्छु इन्स्टामा। हजुरको पनि धेरै टाइम गयो होला।
No worries.
Thank you sis, thank you so much.
Okay. No worries. Take care. Thank you for joining my class. Hey, thank you so much.
एकदम Highly appreciate sis, हजुरको हरेक भिडियोहरू हेर्छु म।
Take care. Have a great day. Thank you. I appreciate that.
Thank you so much है।
Thank
Yes, thank you so much.
Kamlaji, सुमिलाजी,
you.
Thank you.
thank you so much.
Thank you सुदीपजी, हामी सहकार्य गर्नेछौँ नेपालमा बसेर है सुदीपजी।
Yeah. Thank you. I see this, bro.
Sure, sure, sure.
Let's go.
Let's go है मिलेर।
ल राखेँ ल, बाई बाई।
हस्, Thank you so much ल।
हजुर हस्, बाई बाई।